Dikshant Movies Creation Private Limited.
यो भिनाजुलाई अलि टाइममै आउनु भनेको के गर्नु र, यतिखेर आउनुभएको छ। खसीको मासु भात पकाएर बसिरहेको थिएँ आफै।
अनि आइरहेको त छु त।
अनि अलिक बिहानै आउनु भनेको नि, कति ढिला गरेको के आउन पनि। आफूलाई यहाँ भिनाजु नआएकोले कस्तो नेस्राइरहेको छु। आजभोलि त के भएको भिनाजु, छिटै आइदिए हुन्थ्यो, यहीँ आएर बसिदिए हुन्थ्यो, बोलिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि मलाई त आजभोलि।
मलाई पनि त्यस्तै लाग्छ नि त, तिमीलाई सम्झेर कतिखेर पुगौँ र तिमीसँग भेट गरौँ जस्तो हुन्छ।
हो र भिनाजु?
हो नि। अनि
अनि बिहानै आउनुपर्छ नि त नि, अनि कस्तो
अब तिम्रो दिदी अब त्यस्तै छ घरमा, अब अलिक यताउता हिँड्यो भने पनि अझ धेरै केयर गर्न थालेको छ।
हो र?
त्यही भएर नि घरमा पनि त कुरा यसो त दायाँ बायाँ मिलाएर हिँड्नु पऱ्यो नि त। उसले त अहिले त अब मेरो कुरा विश्वास नगरेर उसले यताउता केही काममै गयो भने पनि कहाँ गइस् कता गइस् भनेर निधि खोजी सबै चाहिन्छ।
त्यही त नि। भिनाजु मैले त भनिदिएको छु है, दिदीले जे जे भने पनि, जे जस्तो गरे पनि, शङ्का गरे पनि म आज दिनमा एकचोटि भेट्न आउनुपर्छ नि फेरि।
आउँछु नि, आउँदिनँ म तिमीलाई भेट्न? तिमीलाई
कस्तो के भिनाजु, आजभोलि त मलाई तपाईँलाई कहाँ देखौँ कहाँ भेटौँ जस्तो हुन्छ, के गरौँ कसो गरौँ जस्तो हुन्छ। हर पल हर क्षण भिनाजु तपाईँको याद आउँछ, फोनमा कुरा गरिराखौँ जस्तो लाग्छ। के भएको हो कोनि, खोइ ख्याल ख्याल ठटाङमै माया बस्यो हो कि।
मोरी खै मासु खसीको पकाएको यो मुन्टाको?
खसीको मासु मेरो प्यारो भिनाजुलाई मनपर्ने मासु बनाएर राखेको छु, सँगै बसेर खानुपर्छ।
ल लु नि त, ल ओके।
ओके?
लु पस्कन त कहाँ यतै यहीँ बसेर खाने कि?
हुन्छ, होइन भित्र गएर खाने कि सोफामा बसेर? यहाँ बसेर त नसौला नि हौ मेरो प्यारो भिनाजु।
हुन्छ त्यसो गर्दा पनि। आगो लगाउनु, दाल सेलाइसकेको जस्तो छ त। अँ ल।
पाक्दैछन्, एकछिन बसेर सँगै बसेर खानुपर्छ।
अनि खोइ त भाइ चाहिँ
भाइ बाहिर जानुभएको छ, अहिले एकछिनमा आउनु होला नि त।
यसो कुरा मिलाएर पठायो होला नि त बाहिर।
कुरा कस्तो कुरा मिलाएर पठाएको, तपाईँ फेरि भाइसँगै हुँदाखेरि।
होइन अब जे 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 भए पनि जसो भए पनि कुरा त अब जिस्किने हाँस्ने त मान्छे भइहाल्छ होइन जो पनि।
हजुर
तर अब यस्तो हातलाई चलेको यसो सँगै बसेर खाएको यसो उसो चुम्मा हात देखाउनु त भएन नि त। उसलाई पनि त अब मान्छे सिधै भए पनि यसो मन देख्दाखेरि त मन कटक्क होला नि त।
त्यही त, त्यही भनेर त मैले तपाईँ आउनुभन्दा अगाडि नै बाहिर पठाएको कि मैले यसो जिस्किन पाउँदिनँ, बोल्न पाउँदिनँ, मेरो भिनाजसँग ख्याल ठट्टा गर्न पाउँदिनँ भनेर कस्तो डर लागिरहेको थियो कि भिनाजु। आज कस्तो देखेको छु नि भिनाजु वान पिसमा, हो र?
एकदम राम्रो देखेको छ। तिमीलाई चाहिँ यही ड्रेसमा मलाई कहीँ भेट्नु पर्दैन, यही ड्रेसमा आऊ है।
हो र?
वान पिस होइन यसको नाम?
वान पिस हो यसको नाम।
ठिकै छ, अब तिमीले टेन्सन नल्याऊ, म फेरि पनि किनिदिन्छु नि तिमीलाई।
भिनाजु तपाईँले माया गरेर किनेको लुगाले पनि म नसुहाउने हुन्छ त भने कि?
अनि कति महँगो हो नि त फेरि, अनि यस्तो राम्रो लुगा पनि तिमीलाई सुहाउँदैन होला त, फुलको थुङ्गा जस्तो देखेको छेउ अनि।
हो र?
हो नि,
फुलको थुङ्गा भए टिपेर लगे भइहाल्यो नि, किन यतिका समयसम्म राखिरहेको नि?
लान त लाने थिएँ नि, अब के भयो खै, अब पहिले तिमीसँग अब भेटै भएन, कसैले त्यहाँ खबर पुऱ्याउन गएन।
अहिले पनि केही बिग्रेको छैन, भगाएर लगे भइहाल्छ नि। भनिदिएको मात्रै भिनाजु, तपाईँको पनि बिहा भइसक्यो, मेरो पनि बिहा भइसक्यो, त्यही पनि लुकीछिपी चाहिँ माया गर्नुपर्छ नि मलाई।
अब यो जुनीमा अब यस्तै भयो र पनि अब तिमी खाने मुखलाई जुङ्गाले कहिले छेक्छ र, जसरी पनि जहाँबाट भए पनि तिमी हामी भेट भइहालिन्छ होइन।
छेक्दैन छेक्दैन, हो नि त।
अब यो जुनीमा नभए पनि अर्को जुनीमा चाहिँ म तिमीलाई सिन्दुर हालेर बिहा गर्छु लाटी, टेन्सन लिनु पर्दैन।
हो र भिनाजु, अर्को जुनी त हुन्छ कि हुँदैन नि के थाहा। यो जुनीमा गरेको भए कति खुसी हुन्थेँ म, यति हँसिलो खुसिलो भिनाजु पाउँदाखेरि।
किन हुँदैन,
अब के गर्ने, अब अर्कोले ओगटिसकेको छ, त्यही पनि ठिकै छ, हाँस्नु बोल्न पाएकै छु, भिनाजुको कमाइ अलिअलि खान पाएकै छु, खुसी छु म त।
पाएको छ। ल अब के गर्नु त, अब पहिले खाना खाउँ अनि गफ गरेर बसौँ न त है, एकछिन रमाइलो गरौँ
हुन्छ, एकछिन मेरो बुढा नआउन्जेल त बोल्नु पऱ्यो नि भिनाजु, बस्नु बस्नु।
पर्यो।
मलाई खेल्न आउँदैन, तपाईँ खेल्नु।
छोरीहरू के गर्दैछौ?
खेल्दैछु।
त्यही घाममा बाबालाई यो डोको लएर उता राख त त्यहाँ कुनामा।
कति गर्मी भएको, खेलेर पुगेन मुसीलाई। ल आऊ बाबा खै, महिमा बाबा खै?
बाबा त बत्तीको पैसा तिर्न जानुभएको छ बजार।
बत्तीको पैसा त मैले अस्ति तिरेर आएको, अनि के बत्तीको पैसा तिर्न गएको त?
होइन,
तिमीहरूले उल्टो सुनेका हो कि त्यही भन्नुभएको बाबाले?
त्यही भन्नुभएको छ है।
अनि भोलिको एक्जाम छ, दिदी बहिनी पढ्नु छैन होइन, मजाले खेल्यो बस्यो होइन।
अहिले बाबा आएर पढाउनु हुन्छ अरे, अहिले दुईजना खेलेर बसिरहेको।
कपाल नै यस्तो भए खै उता बस त, दिदीको कपाल उ गरिदिन्छु। कपाल जति कोर्दियो त्यति हुन्छ। बत्तीको पैसा मैले अस्ति चाहिँ तिरेर आएको, फेरि के हो गर्नलाई फेरि बत्तीको पैसाको बाना गरेर कहाँ मरेको, त्यही साली भनौतीकोमा गएको होला फेरि। यति त परान खाएन यिनी छोरीहरूलाई पढाएर सक्न पाएँ, यसको घर त म त चट्टै छोडेर हिँडिदिन्थेँ भने जस्तो पो हुन्छ त मलाई त। यो लेभेन्टी पनि तन्केछ छोरी तेरो, अब अर्को लेभेन्टी किन्न पर्ने भयो, भोलि स्कुल जाँदा किनेर लिएर आइज है।
हुन्छ,
यो गुन्द्री दिउँसो नि है, राति नि है, घाममा नि है हुन्छ, शीतमा नि है, फाट्ने भयो यो बुन्न त्यस्तै हो। यो उठाएर लगेर भित्र राख त दिदी बहिनीले।
उता राख्दा खेल्ने।
यसो आँगनको पिँढीको कसरी लाउँदैनन् छोरीहरू। यो उ गर अनि जाऊ, पटाएर लग, त्यसरी होइन, पढाऊ अनि किताब निकालेर है।
ल
ल भयो भयो त्यसरी लगाऊ त नि, अहिले म मिलाउँछु ल। एक एकतिर बोकेर लग, दिदीलाई गाह्रो हुन्छ छोरी, बोक, दिदीलाई मात्रै गाह्रो हुन्छ। यो तिमीहरूको डोरिन राख होला। यस्तो छ घरको हालत। त्यसो कि सालीकोमा गएको होला नि, खालि बत्तीको न्यु पार्दै हिँड्दै, बत्तीको पैसाको न्यु पार्दै हिँड्दै। हाँसेर नबसाऊ है, पढाऊ पढाऊ छोरीहरू, जाऊ पढाऊ, भित्रै पढेर बस बाबा, भोलि एक्जाम छ बिग्रिन्छ। तिमीहरूकै पढाइको लागि मैले कति दुःख गर्नु परेको, तिमीहरू यस्तो गरेपछि कति टेन्सन हुन्छ बुझ्छौ त यत्रो। जाऊ म आँगनको कसरी लाउँछु, नत्र भने मैले फेरि आँगनको झार सबै उकाल्न आउँछु तिमीहरूलाई। उकाउँछौ? पढ्न सजिलो कि झार उकाउन? त झार उकाउनु पऱ्यो, आज मान्छे नबस्ने जस्तो भयो घर नै।
हजुर हजुर, अँ 10-11 बजीतिर अफिसमा आउनु न। ल ल, त्यतै कुरा गरौँ ल। ए पहिलाको तपाईँको क्लियर छ भने त मिल्छ नि, म सरहरूसँग कुरा गरिदिन्छु।
तपाईँको काम गरेर भ्याइयो?
ल ल ल, हुन्छ, अहिले बिजी छु म, राख्नु। 11 बजीतिर अफिसमै आउनु ल। ल ल। अँ नवीनजी के भन्नुभएको?
तपाईँको काम गरेर भ्याइयो?
ए अँ
अलिक पैसा दिनुहोस् है भनेर।
हो र, काम राम्रोसँग क्लियर भयो नि?
हजुर हजुर, एकदम क्लियरै गरेर म काम।
ल लिनु पैसा, अब फेरि पऱ्यो भने बोलाउँला नि है।
हुन्छ हुन्छ। यसो कतै काम पऱ्यो भने, अहिले काम पनि छैन मेरो, काम आइहाल्यो भने यसो मलाई फोन गरेर बोलाउनु न है।
ए ठिक छ ठिक छ, तपाईँको नम्बर मैले राखेको छु, म त्यस्तो पऱ्यो भने बोलाउँला।
ए हुन्छ हुन्छ। ए हुन्छ सर, लागेँ ल ल।
ए ल ल हुन्छ, अहिले मलाई नि हतारै छ। त्यो मान्छेलाई यतिखेर लोन दिएर काम छैन, सरसँग पहिल्यै कुरा मिलाउनु पर्यो। सर त्यो रविन्द्रले फोन गरेको थियो, 11 बजीतिर मैले अफिसमा बोलाएको छु। म यता गाउँतिर भिजिटमा भयो भने त्यहाँ आइहाल्यो, लोनको लागि कुरा गरौँ भने पहिलाको क्लियर गरेको छ छैन, त्यो गरिसकेको छु मैले सर भन्थ्यो के अरे, अब त्यहाँ खातामा छ जस्तो छ त्यसको अझै बाँकी, त्यो सबै अकाउन्टमा हेरेर अनि त्यसलाई लोन दिनै परिहाल्यो भने नि 10,000 भन्दा माथि चाहिँ रकम नदिनु होला सर, उठाउनै गाह्रो छ। हजुर कहाँ सर, दिँदै दिन्न नि, तिरिहाले पनि त्यसको माथि लगानी गर्न उचित छैन क्या सर। अहिले घर जाऊ, त्यही एउटा लोन तिर्नको लागि 50 चोटि धाउनुपर्छ, गाह्रो छ नि सर।
ए ल हुन्छ सर, त्यही जानकारी गराऊँ भनेर हो। ल ल नानी, त्यो मेरो अफिसको ब्याग ल्याऊ त, म अफिसतिर निस्किनु, गाउँतिर निस्किनु पर्यो।
ल आज खाइयो तिम्रो हातको मजाले, साह्रै मिठो बनाउँदिरहेछ। यो हात पुछ्ने हो,
हो,
सबै तेलै तेल
राम्रोसँग पुस्नु भिनाजु, फेरि दिदीले थाहा पाउनु होला
पुस्छु नि, थाहा पाउँछ नि त्यो त। अनि
कालै छ, ए चिल्लै छ भन्नु होला, फेरि पहेँलै छ। यतातिर पुस्नु, यतातिर पुस्नु न।
आ गर्दा अँगालकार बुझ्छ त्यसले।
अँ बुझ्नुहुन्छ नि।
गयो, चिल्लो छैन नि।
अँ गयो गयो।
अब साढे भाइ पनि आउने बेला भयो होला, अब म निस्किन्छु है।
नै कि भिनाजु,
आएर बसिदिएँ, खाइदिएँ, यत्रो बेर रमाइलो गरियो, 15 मिनट जति त रमाइलो गरियो त।
नै कि मलाई छोडेर नजानु। छ भिनाजु, नै के नजानु न,
खाना खाएर बसेँ यतातिर,
नजानु न भिनाजु। मलाई त किन किन तपाईँलाई छोड्नै मन लाग्दैन कि।
अनि म अब आइहाल्छु त, तिमीले एक कल गर्ने बित्तिकै तुरन्त तुरन्त म आउँछु।
आउनुहुन्छ नि, तै पनि मलाई छोड्नै मन लागेको छैन अहिले। अनि नै के भिनाजु, तपाईँसँग बस्न मलाई पुगेकै छैन कि भिनाजु, नजानु न।
अनि त्यस्तो भनेर हुन्छ लाटी। अब हेर न, मेरो आफ्नै सालीले पनि लाई पनि मैले त्यति हत्या गर्दिनँ, त्यति मरिहत्ते गर्दिनँ। तिमीलाई मलाई यति मरिहत्ते लागेको छ, तिमीलाई यति गर्दाखेरि पनि तिमीलाई विश्वास लागेन त। अहिले त मलाई छोडिदेऊ न, म जान्छु।
नै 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 अँ नै नै।
अहिले तिमीले यसरी नै बस्दा बस्दै तिमीले इनकेस त तिम्रो कोही ठक्रक आइपुग्यो भने के भन्ला त?
आए के भन्नुहुन्छ नि, झन् खुसी हुनुहुन्छ हजुर आएको देख्दा। झन् साडु दाइ आउनुभएछ भनेर खुसी हुनुहुन्छ कि, त्यस्तो रिसाउलो खालको हुनुहुन्न।
होइन, खुसी त होला, खुसी त होला त मैले ल ल त मैले माने, खुसी त होला, तर पनि त यसरी अँगालिएर बसेको देख्दा त उसको पनि त मन अलिकति कता चिसो पस्ला कि भन्ने मेरो भए।
अनि मलाई छोड्नै मन लागेको छैन त मैले के गर्नु के,
अब यत्रो बेर पक्र्यौ त, यत्रो बेर पक्रेर बस्यौ, 15-20 मिनटसम्म गेटमै सँगै बसियो, अब कति पक्रिन्छ?
मलाई पुगेको छैन नि त।
अब अहिले छोडिदेऊ, अहिले मलाई, म जान्छु।
त्यस्तो नभन्नु न भिनाजु,
अब खानासाना मेरो बुढीले नै घरमा बनाएर राखियो होला, हरेक 84 बिजन गरेर कतिखेर आउँछ भनेर। अब खाएन भने अब म यतै ड्याममा अगाएर गएँ, अब के भन्ने हो, अब टेन्सन पो छ मलाई।
भिनाजु नजानु न के, तपाईँको कस्तो याद आइरहेको छ कि भिनाजु।
लु छोडा, अब मलाई अहिले बिदा देऊ, अब म जान्छु, अब लु छोडा।
नै नै नै। ए भिनाजु, एउटा कुरा थाहा छ तपाईँलाई? मलाई के राति राति सुत्दाखेरि सहिले तपाईँको याद आउँछ कि, सपनामा तपाईँ आउनुहुन्छ।
किन
त्यो बुढोलाई त म सपनामा देख्दै देख्दिनँ भने कस्तो तपाईँको याद आउँछ। अनि के को कुराको याद आउँछ थाहा छ?
भन न।
तपाईँले त्यो तपाईँको छ नि यो जुङ्गा गच्च गोजीको याद आउँछ क्या मलाई त।
चाहिँदो नचाहिँदो कुरा गर्छौ है तिमी।
साँच्चै भिनाजु, यो जुङ्गाले गच्च गोचेको मलाई कस्तो याद आउँछ।
ल ल म अहिले गएँ है,
नजानु त भने हो, अब गएँ गएँ भने गर्नुहुन्छ।
म फोन गर न, फोन गर न। फोन गर्ने बित्तिकै तिमीले बोलाएको बेला मैले तिम्रो टाइममा आएको छुइनँ भन त।
आउनु त भएको छ, तर छोड्नै मन छैन।
जहाँ भनौ त्यहीँ आइरहेको त छु नि। अनि अहिले म जान्छु, अहिले मलाई पनि टाइम फेरि रहँदैन त, मलाई साँझ परेपछि घरमा पुग्नुपर्छ। दिनभरि जता गए पनि उसले मलाई फ्री छोडिदिन्छ। 5 बजिसकेपछि उसको घरमा अगाडि आँखा अगाडि चाहिँ हुनैपर्छ। त्यही भएर त तिमीलाई म दिउँसो दिउँसो भए पनि भेट्न आउने गर्छु त।
हुनु त हो,
राति त अब बस्ने चान्स नै हुँदैन। अब भाइसँग यसो बसेर तिमी हामी सबैजना बसेर यसो रमाइलो बियर खाएर बसौँ भन्ने खालको त मलाई पनि फिल त हुन्छ नि, तर अब के गर्नु,
नजानु भनेको त हो, अब करै गर्नुहुन्छ, जान्छु जान्छु भन्नुहुन्छ जतिखेर पनि, आएर एकछिन पनि नबस्ने के।
समय र परिस्थितिले दिँदैन। ल म अहिले गएँ है, ल राम्रोसँगले बस्नु, भाइ आउँछन् होला, भाइलाई पनि खानासाना खुवाउनु ओर्नु, नानीलाई राम्रोसँगले सुताउनु।
भिनाजु नजानु भनेको,
अनि के कस्तो कुरा गर्छौ तिमी?
नजानु न भिनाजु, प्लिज नजानु न।
म भोलि आउँछु, अहिले म ल अहिले म गएँ, ल छोड। अनि तिमी यत्रो बेर बस्दा तिमीलाई चित्त बुझ्दैन, कस्तो तिमी कुरा गर्छौ? ल ल
ल ल भिनाजु, राम्रोसँग जानु है, भोलि भेट्नु है भिनाजु, बाई।
ल ल बाई, ओके बाई।
यस धन्न बुढा आएन नि दाइ, यतिखेर बुढा आएको भए त मलाई मारिहाल्थ्यो नि, ठहरै पार्थ्यो भने। धन्न आएनन्, यत्तिका बेरसम्म खाई बसी गफ गरी मौज मस्ती गर्दा पनि मेरो बुढा आएनन्। God thank you, thank you.
खै बुढीले बियर लिएर आऊ है बुढा भन्थ्यो, अब पसलमा उधारो तिर्दै ठिक्क, पहिला उधारो खाएको थियो, अब लोकल लिएर आएको छु। कराउने हो कि कराउने कराओस्, उधारो नतिरी भएको छैन अर्काको, के को बियर ल्याउनु त्यसलाई, ए लोकल खुवाउने हो त्यसलाई पनि।
पठाउ खोजिदिन्छु, भरे जाने बेलामा एकैछिनमा पुगिहाल्नुहुन्छ भनेर भन्छ। के को खोजिदिन्थेँ पठाउ, यत्रो पैदल हिँडेर आउनु पऱ्यो। त्यसको हातमा परेपछि त मलाई त उम्किँदै दिन्न त, पक्रेरै राख्छे पक्रेरै राख्छे, अँगालेर राख्छे।
ओहो सर दाइ नमस्ते।
ए नमस्ते, एकदमै सन्चै छु।
सन्चै हुनुहुन्छ? यसो जाऊँ न घरतिर।
होइन किन जाने र, म तपाईँ घरमा गएर आएको।
ए हो र?
त कुरेर बसेँ तपाईँलाई निकै बेरसम्म।
होइन म त काम
झन्डै 1-1.5 घन्टै बसेँ कुरेर, आउनु भएन अनि म त यसो निक्लेको अब।
ए म त एकदम बिजी थिएँ, काम नगरी हुन्न, काममा गएको थिएँ म, त्यही भएर क्या।
ए होइन होइन, भरे भोलि भरे फेरि आउला।
जाऊँ न जाऊँ, एकछिन यसो बसौँ। होइन
तपाईँलाई मैले त्यत्रो बेर कुरेँ आउनु भएन, अनि त्यही भएर अनि अलिक ढिलो पनि हतार पनि छ मलाई घरमा पनि।
यसो खानपिन गरेर गरौँ, यसो गरौँ, लोकल ल्याएको छ, यसो दाजुभाइ बसेर खाऊँ।
होइन पछि आउला न, पछि आउला न। होइन होइन अहिलेलाई भइगयो, पछि फेरि आउँला न कुनै दिन, फेरि म बसौँला न, दाजुभाइ छँदैछौँ नि।
तपाईँले जहिले पनि यस्तै भन्नुहुन्छ, बल्ल भेट भएकोमा अनि जाऊँ न, के हुन्छ र।
होइन ठिकै छ, एकदम धन्यवाद, तपाईँले त्यति भनिदिनु भयो धन्यवाद।
हजुर।
म फेरि कुनै दिन आउँछु। त्यत्रो बेर बसेँ, 1-1.5 घन्टै जस्तो बसेँ नि त, तपाईँलाई नि कुरेँ, अब आउनु पनि भएन, त्यही भएर अनि अलिक होइन ठिकै छ।
ए होइन जाऊँ न जाऊँ न,
अहिले तपाईँ जानु होइन, तर पर्सि चाहिँ मेरो घरमा तपाईँहरू दुईजनै खानै खाना गेरीको आउनु, सालीलाई पनि लिएर।
म पर्सि आउँछौँ, साली पनि लिएर आउँछौँ, अनि हामी तिनजना आएर आउँछौँ तपाईँ घरमा।
ल ल होइन ठिकै छ अहिले।
कि यता जाऊँ मान्नु भएन?
ल ल आउनु है त पर्सि चाहिँ जसरी पनि।
ल ल ढुक्क हुनु, हामी पर्सि आउँछौँ साली लिएर। ए ल ल हुन्छ हुन्छ हुन्छ।
ल।
आँगनमा नि झार उम्रेर यस्तो छ बर्खामा, जति उक्कायो यति आउने झार, छोरीहरूले यसो उक्कायो नि हुन्थ्यो, यति त गर्दैनन्। के गर्ने, गर्मी फेरि कति गर्मी छ, के गरेर काम गरेर खाने हो। महँगी उत्तिकै मौसमले काम गर्न दिन्न, कहिले पानी पानी कहिले घामै घाम, लोग्नेको चाला उस्तै छ फेरि, के गरेर खाने हो। गाँसै मारिने भने जस्तो पो हुन्छ क्या हाम्रो त। त्यो तातेको सिमेन्ट पनि।
ए हजुर, के गर्दै हुनुहुन्छ?
ए बाबु हेर्नु न, यो बर्खा लाएर आँगनमा झार आएर अलिअलि छैन, तपाईँको सहकारीबाट ऋण निकालेर आँगनमा इँटा छापेको खोइ त्यो ऋण तिर्न नि अहिलेसम्म सकेको छैन होइन।
तपाईँको पासबुक तपाईँसँगै छ कि म हुने हो?
अस्ति लग्नु भएको थियो है खोइ के चेक गर्ने भनेर,
अनि के छ त, कति जम्मा गर्ने, कति लेखिदिउँ?
आज त छैन भाइ बाबु, दुःख मात्रै भयो हजुरलाई।
छैन रे।
हजुर
के भन्नुहुन्छ हौ भाउजू, अस्ति अस्ति पनि ग्याप भएको छ।
भए के रे, अब भोलिबाट हाल्छु, अब आज छैन। त्यहाँ मिनासँग गएर अलिकति लिन थियो घिउको पैसा, ल्याउँछु भन्ने सोचेको, त्यस्तै भयो फेरि भ्याइन, यतै छु।
यसो गर्न भएन नि भाउजू, हामीले पनि बुझाउनु पर्छ। अब तपाईँलाई फेरि चाडपर्व आउन थाल्यो, दसैँ तिहार, अब लोन पनि चाहिने होला। पहिलाको लोन क्लियर नगरी तपाईँले लोन पाउनुहुन्न।
के त चाडपर्वमा त चाहियो त लोन त चाहिन त, अब पाडो बिक्री हुन्छ कि भन्ने कुरा छ, भोलि लिन आउँछु भन्ने कुरा छ। त्यही पाडो लग्यो भने त्यही पैसाले त्यहाँको ऋण चाहिँ क्लियर
होइन, दिनको 100 रुपियाँ त यसो उसो गरेर मिलाएर बचत गरेर राख्नुपर्छ नि हो भाउजू, के गर्नु भयो तपाईँ?
भन्नुहुन्छ बाबु। 100 रुपियाँले कति थोक चढ्छ, भोलि बिहा गरेर घरबार गरेर छोराछोरी पाएर बस्नु, अनि 100 रुपियाँ के हो भन्ने थाहा पाउनुहुन्छ।
त्यो 100 रुपियाँ केही होइन भन्न खोजेको होइन नि भाउजू, म्यानेजमेन्ट गर्न पर्यो, मिलाउनु पर्यो।
ए म्यानेजमेन्ट पनि के के गर्ने हो, तपाईँको दाईको चाला तपाईँलाई थाहा छँदैछ। म एक्लैले कता कता के के गर्ने। हिजो थियो अलिअलि पैसा त छोरीहरूले फेरि ए ज्यामिति बक्स चाहियो यो चाहियो भने लिन जाँदाखेरि उस्तै भयो फेरि।
त्यसो गरेर गाह्रो हुन्छ हो भाउजू। अब जसरी नि भोलिबाट लगालग हाल्नुहोस्, ऋण घटाउनुहोस्, नत्र फेरि पछि लोन निकाल्ने बेलामा पहिलाकै लोन क्लियर नभई अर्को लोन निकाल्न मिल्दैन।
हो र त्यो त पाडो बिक्यो भने ऋण त म क्लियर गरिदिन्छु।
अनि तपाईँको बचतमा पनि त अलिअलि पैसा भए पो तपाईँलाई 20-30 हजार निकाल्न मिल्ला त नि। तपाईँले दसैँ तिहारको बेलामा 2-3 हजार लोन निकालेर के गर्नुहुन्छ त?
2-3 हजार त के, योपालि त मलाई त 50,000 चाहिन्छ।
त्यसको लागि आफ्नो खातामा नि अलिकति बचत हुनुपर्छ।
हो र पहिला त दिनुभएको थियो त फेरि यो आँगनमा यो इँटा छाप्ने बेला त।
हो नि, त्यतिखेर दिएको तपाईँहरूको विश्वासले एउटा चाहिँ उ गरौँ भनेर हो, ब्याज बढी लाग्छ, तपाईँहरूलाई गाह्रो हुन्छ, बचत चाहिँ राख्नु पर्यो भाउजू। ल
के यो सहकारीको फेरि त्यही टन्टो झ्याउ होइन, ब्याजै बेसी लिने, आफ्नो पैसा लगेर राख्नु छ, फेरि ब्याज बढी लिने।
म निस्केँ अहिले।
हुन्छ हुन्छ, के उता मिनाकोमा जाने हो भने त्यही मिनासँग हजुरले उता सुन्तला पैसा दिन खरे
म त माग्दैन, म केही कुरा गर्दैन, तपाईँहरूको कारोबारको विषयमा म थोरै बोल्न मिल्छ।
भाउजूले भन्नुभएको थियो के रे, के हो भन्नु न।
मिल्दैन हो भाउजू, मिल्दैन। तपाईँ आफै आफ्नो कारोबार आफै मिलाउनु न।
हुन्छ त नि, नमिले नभन्नु, अब के गर्ने।
ल म गएँ अहिले।
भोलिबाट हाल्छु लगालग, ल भोलि आउनु होला है।
ए ल ल।
सरकारी पो पनि झ्याउ भयो, दिनकै दैलोमा आहन् पैसा भने हन्, होस् नहोस् थाहा छैन, केही शुद्ध बुद्ध छैन। झिको लाग्छ म त आजभोलि त। अलिअलि यसो होला कि भनेर बसेको, अब हाल्ने पैसा नि हुन्न। पहिला पो बिहान बेलुकै दुध बेच्थेँ र त्यो दुधको 100-150 भए हाल्छु भन्ने हुन्थ्यो। अब अहिले गाईले दुध दिन्न, बेच्न पुग्दैन। त्यो एउटीले घिउ लगेको पैसा नि खै दिन्छु भनेर अहिलेसम्म दिएन। के पैसा हाल्ने त मैले नि, मर्न भन बौलाउन भन भने जस्तो गर्मी भएर मर्ने जस्तो भयो। पोइ भनेको नि कहाँ मरेको हो, बत्तीको पैसा तिर्न जान्छु भनेर मरेको रहेछ। बाना नि कति गर्छ, अस्ति म गएर तिरेर आएको बत्तीको पैसा, अहिले आओस् न के भन्दो रहेछ, कति तिरेर आयो भन्दो रहेछ, सोधौँला।
ए बुढा आउनुभयो?
भर्खर आइपुगेँ।
कति ढिला गरेको त नि आउन पनि।
मेरो थोरै काम थियो, त्यो काम नगरेर ढिलो भयो कि।
ए सुन्नु न बुढा, त्यो भिनाजु हुनुहुन्थ्यो नि प्रेम भेना,
अनि भन न, भन न।
त्यो आउनुभएको थियो उहाँ होइन, अनि खसीको मासु अलिकति पकाएर राखेको थिएँ। अब आएको मान्छेलाई के खुवाउनु नखुवाउनु भनेर गन्ध नाकमा अलिअलि आयो होला, फेरि खसीको मासु पकाई पकाई पनि साइडले दिन भन्लिन् भनेर मैले दिएर खाना खुवाएर पठाएँ।
भइहाल्यो नि, खाना खुवाएर पठाउनु भएछ। माथि भेटेको मैले, दाजुभाइ भेट भएको थियो।
अनि यत्तिका बेरसम्म अनि के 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 ल्याउनु भयो त झोलामा?
अब तिमीलाई बिहोर ल्याऊ है बुढा भन्दै, अब लोकल लिएर आएको छु, बिहोर पाएन।
ए भइगयो नि बुढा, जे ल्यायो भने ल्याइहाल्नु भएछ, अब खाली आउनु भएन, भइहाल्यो नि।
ल भित्र लिएर राख है।
अनि खाना नखाने?
खाना एकछिनमा खाऊँ न।
होइन कस्तो एकछिनमा भनेको त, भोक लाग्यो होला, खानुपर्छ कि बुढो?
उसो भए खसीको मासुसँग चिर्पै पारौँ न पहिला, अनि खाना खाऊँ।
ए हो र बुढो, भइहाल्छ नि, म पनि अलिकति खान्छु है बुढा आज।
त्यही त हामी बुढाबुढी खसीको मासुसँग चिर्पै पार्ने भन्दैछु त। जाऊ जाऊ किचनमा जाऊ, टन्नै छ किचनमा जाऊ।
ए ल ल ल, आमामामा टन्नै ल्याउनु भएछ त नि, खसीको मासु पनि टन्नै छ बुढा, खसीको मासु पनि टन्नै छ बुढा, बुढाबुढी पछि चिरिप्प पार्नुपर्छ।
खसीको मासु पसिन गर, यो पनि गिलासमा दुईवटा गिलासमा हाल्दै गर, म आइपुग्छु।
ल ल मेरो बुढो कति माया गर्छौ कि बुढो तिमी मलाई।
अनि
मेरो बुढा सधैँ ल्याउनु खसीको मासु र रक्सी।
आफ्नो बुढीले माया नगरे अर्को बुढी माया गर्नु भएन।
त्यही त, ल आऊ बुढा, भोक लाग्यो होला, अमुरी नै मेरो बुढालाई भोक लाग्यो होला, आऊ लु म पस्किन्छु है बुढो।
ल ल ल ल त्यो ल पसिन गर, म पनि आएँ ल।
ल ल।
यो घामले गर्दा कहीँ हिँड्न सकिँदैन, गर्मी त्यसै।
यो दुई दिन दुई रात लाए पनि न
सुनिता के गर्दैछौ?
के गर्ने यहाँ देख्नु भन के गरेको।
लु छोडिदेऊ त्यो सबै कुराहरू, यहाँ पानी ल्याउ एक लोटा, तिर्खा लागेको छ। सरी सरी,
ओहो, बहुत ठुलो काम गरेर आएको मेरो लोग्ने त होइन। पानी, चिया, नास्ता के बनाइदिउँ नास्ता हजुरलाई?
नास्ता पर्दैन, चिया चाहिँ ल्याउ न लु।
के खानुहुन्छ? नास्ता नि खानु न, नास्ता नि खानु न, के खानुहुन्छ?
पानी पानी पानी। अनि मैले बिहान चिया खाएर गएको कि त्यति गएको, त्यति गएको हो नि त।
भोक लागेको छैन त अनि?
पर्दैन मलाई केही पनि दिनु, पानी चाहिँ ल्याउनु एक लोटा तिर्खा,
त्यस्तो चिया खाएर गएको मान्छे
बढी कुरा नगर
कहाँ गएर आउनु भयो? कहाँ सवारी भएको हजुरको?
ल। बिजुलीको बिल तिर्न गएर आएको नि,
ओहो है, खै कति तिर्नु भयो त नि बिजुलीको पैसा?
पछि फेरि टाइम टाइममा ठकठक तिरेन भने फाइन लागेर उति नै गर्छ।
अनि कति तिर्नु भयो त बिजुलीको पैसा?
बिजुलीको बिल जति थियो त्यति तिरेँ नि त। अब तिमीलाई यहाँ सबै निधि खुदी
चाहियो त, किन नचाहिने निधि खुदी? कति तिर्नु भयो? खै रसिद ल्याउनु त बिल तिरेको।
200 रुपियाँ तिरेँ।
ए 200 पो तिर्नु भयो? 200 भन्दा बढी रहेन रहेछ।
त्यति नै थियो, त्यति नै अब
त्यति हुन्छ शर्म नभएको, टाउको साउको फुटाइदिन्छु।
ल हेर।
अनि
अनि के भयो, के भूतले छोयो क्या हो?
बिजुलीको बिल मैले अस्ति तिरेर आएको, बाना कति गरेको नचाहिने बाना, नसुहाउने बाना, शर्म लाउन्न? कति कन्फिडेन्ट फेरि झुट कुरामा पनि। ठुलै उहाँ काम गरेर आए जस्तो पानी ल्याउ त, चिया ल्याउ त, हाकिम भई खाएको स्वास्नी कजाएर। कहाँ गएर आएको तिमी भन यहाँ?
अब तिरेको थियो भने भइगयो त, अनि अर्को महिना तिर्नु पर्दैन।
ओहो हो, तिमीलाई चाहिँ उहाँ तिमी तिर्न जाँदा चाहिँ बत्तीको बिल हजुरको तिरिसकेछ भनेन?
खै केही पनि भनेन, छट्ट पैसा लियो, अब जाँदै गरेको महिनाको लिएको होला नि त।
अँ पहिल्यै थाहा हुन्छ नि यहाँ तिमीले कति बत्ती बाले हौ, के गरे हौ, केही नभइकन पहिल्यै थाहा हुन्छ होइन? तिम्रो सालीकोमा मरेर आएको थिएँ भन न, कसैको नभएको साली।
के त्यो जानै नहुने त होइन होला नि त। जान के भयो त, जाँदा बाटो पर्दा यसो निक्लिँदा
ओहो बाटो पर्दा जान्छौ कि यस्तो धाएरै जान्छौ घरको काम धन्दा छोडेर? स्वास्नी भन्दा साली प्यारो भएको यसलाई
प्यारो भनेको छैन कसैले, त्यहाँ जाँदाखेरि यसो बाटोमा निक्लिएको मात्रै हो बाटो पर्दा।
हुन्छ निक्लेको, मलाई थाहा छैन।
तिम्रो यो किचकिचले त म त यो घरै छोडेर हिँड्नु जस्तो भएछ।
हिँडेर गएर त्यही सालीकोमा बसे भयो त। न आफ्नै साली हो, आफ्नो सालीलाई त्यति मतलब गर्दैन। उहाँ कहाँको कहाँको छिमेकी गाउँले वारी गाम र पारी गामको मान्छे उतै ससुरालीतिरको रे भनेर थाहा पाउँदा बित्तिकै दुनियाँ थरी छ यो मान्छेलाई त नाटक यसको।
अनि बोल्नै नहुने जानै नहुने त होइन होला नि त।
बोल्न म सबभन्दा बढी त्यहीसँग बोल्न पर्ने, मलाई त देख्न रुचाउनु त फेरि।
त्यो नराम्रो बोलेको छैन के अरे, के छ खबर, के गर्दैछौ, खोइ भाइ खाना खानायो भनेर त्यस्तै कुरा बोल्दा के भयो त?
ओहो ओहो
त्यो पापै लाग्ने त कुरा त छैन होला कि बाँधिएर जाने कुरा छ त्यति बोल्दा त्यत्रो।
के थाहा बाँधिएरै जान पो लाग्छौ कि? मलाई त निको लागेन है तिमीहरूको चाला। जतिखेर नि कहिले उसलाई यहाँ बोलाख, कहिले ऊ वहाँ गह, दुनियाँमाथि कुरा गरे के गरे के गरे, घरमा के काम बिते, छोरीहरू के छन् कसो छन्, केही कुराको मतलब छैन। उसलाई नाना थरी कुरा छ दुनियाँभरको।
अब घरमा गर्ने काम तिम्रो हो, तिमी मैले गर्न गएको काम तिमीले गर्दै होइन होला।
के काम गर्यौ खै? सहकारी पैसा माग्न आएको थियो मसँग, खै पैसा ल्याऊ, सहकारीलाई दिन पर्यो पैसा।
त्यही पाडो किन बेच्ने भनेको होइन, बेच न अनि त्यसबाट चलाउनु पैसा।
अनि तिमी त बाहिरको काम गर्ने मान्छे त कमाइ ल्याउनु।
अनि को मान्छे भोलि आउँछ कि पहिले कहिले आउँछ भोलि पर्सितिर भन्दै थियो त। अब मिलाएर देऊ न अनि तिम्रो अब मेरो गोरुको 12 टक्का भनेर तिमीले 70,000 मात्रै खोजेर हुँदैन, त्यही अनुसारको 60 दिए पनि भयो।
त्यो पारो त मेरो असिन पसिन गरेर घाँस काटेर हालेर दुनियाँ कुडो गरेको के, तिम्रो कमाइ खै भन्छु।
उनीहरूले पनि त अब हेरेर दिन्छ नि त, तिमीलाई 70 मागी 70 दिन्छ त, अलिकति 2-4 पैसा घटाएर दियो भने सर्लक्क दिन्छ, हाम्रो व्यवहार पनि त टरिन्छ।
मैले तिम्रो कमाइ खोजेछु के?
मेरो कमर त अहिले महिना नमरी आउँदैन, अब दसैँको छेका आउँछ, अहिले खोज्ने काम छैन, त्यही बेचेर यसको चारा
ए यत्रो साउन भदौ असोज दसैँको छेक्का कति दिन्छ? 5 लाख?
अब दिन्छ नि, हिसाब गरेर कति पाउनु त्यति दिन्छ नि,
जहिले पनि दसैँमा त ऋणै खोज्न पर्यो फेरि।
परेको छैन।
के जम्मै कमाएको जति अब तिम्रो सालीलाई दिँदै ठिक भयो।
तिम्रै लागि अब ऋणै खोज्नुपर्छ नि, अब नहुने नहुने अचाहिँदो खर्च गरेपछि ऋण पनि त खोज्नु पऱ्यो नि, घरको ठिक्क गरेर चलाउँ, यता गरौँ उता गरौँ भन्दा अब तिमीलाई लाग्दैन।
त्यही त मैले अचाहिँदो खर्च गरेँ होइन, तिम्रा दिदीबहिनी आउँदा नकोचाइकन पठाइदिने, बाह्रै मासा बाह्रै काल यहीँको बास।
60-70 हजारको चाहिन्छ तिमीलाई सपिङै आफैले एउटै ज्यानमा मात्रै, अनि कसरी पुग्छ पैसा?
ओहो यी हेर त 70,000का लुगा मेरा यस्ता सुहाउने र छिमेकीले सुन्दा पनि पचाउने खालका कुरा गर।
घर बस्दा त्यस्तो लाउँछौ भने अब बाक्सामा थुनेर राखेको होला नि कस्ता कस्ता लुगा त, दाम बढी बढी पर्ने त।
अँ थुनेर राख्नलाई लिएर आउँछु, बाक्सामा थुनेर राख्नलाई 70,000का लुगा किनेर लिएर आउँछु। धेरै बेसी बेसी कुरा नगर। त सालीकोमा त चञ्चली हो कि मञ्चलीकोमा खाली खाली गएको गइ गर्ने काम चाहिँ नगर है, मलाई निको लाग्दैन। खुरुखुरु आफ्नो घरको काम गर्ने।
तिम्रो त पाप मनले जे सोचेर गरे पनि भनेर पनि हुन्छ त एउटा।
पाप न धर्मको कुरा छँदै छैन नि, किन जाने त अर्काको घर घरिघरि?
अब त्यो जानै नहुने, त्यो घरमा टेक्नै नहुने, पाइलै टेक्नु नहुने त होइन होला। तिम्रो पनि त अब माइती गाउँको, मेरो ससुराली गाउँको, अब ओर्तिर पर्तिरको तिम्रो पनि अब बहिनी हो, साली नै हो, जानै नहुने आउनै नहुने त होइन होला नि त।
त्यो उसले त फेरि मलाई त केही मतलबै गर्दिने।
तिमीले मैले भन्दा तिमीले चाहिँ मतलब गर्नु पर्ने, आफ्नो गाउँ ठाउँको कुकुर आयो भने पनि माइती जतिकै हुन्छ भनेर भन्छन् आफ्नो।
त्यही त त्यो चञ्चलले त मेरो त केही मतलबै गर्दिने।
तिमीलाई त के भएको त्यस्तो?
फेरि तिमीलाई उसलाई नि भेना मात्रै चाहिने, भेनालाई नि साली मात्रै चाहिने। यो दिदी त के कुकुर बेचे चाहिने जस्तो छ, म त फेरि मेरो त केही मतलबै छैन।
गोरु बेचे साइनो भनेको सुनेको थिएँ, उनले त कुकुर बेचे साइनो पो भन्छन् त। भन्न पनि कति जानेको, अधुरो किन बोल्नु?
भन्दा चाहिँ भने नि कुरो उही उही हो, तर बरु गोरु बेचेको साइनो बरु अलिकति कहीँ न कहीँ दुरीकै भयो भने सम्बन्ध हुन्छ। कुकुर बेचे जस्तो त्यो त न मैले कहिल्यै चिनेको न मैले कहिल्यै जानेको, उतैतिरको हो रे भनेको भरमा तिमी फेरि सँगैका जोडा हो कि जस्तो गरेर हिँड्ने नारिएर जहाँ पनि। मेरो फेरि मतलबै छैन उसलाई नि दिदी भनेर कुनै दिन मतलबै छैन मेरो त फेरि।
अनि अब तिमी नै अब च्याठेर हिँड्छौ, यसो बोल्न आफै ठुली मान्छे बन्छौ बिचरा, हेर्दा पनि अब गरिब दिदीसँग त तिमी त गन्दै गन्दिनौ, झिँगा मुसा जस्तो गर्छौ, अनि किन बोल्थ्यो त? अनि कतिचोटि बोलोस् त ऊ पनि निहुरेर।
ए त्यो त्यसरी कोठा लिएर फ्ल्याट लिएर त्यसरी बसेकी मान्छे गरिब, तिमी धनी।
तिम्रो मनको धनी छेउ नि तिमी।
लगाइ खुवाइदिए छैनौ तिनको।
जे भने 12-27 कुरा नगर, मलाई दिक्क लाग्छ।
मलाई नि दिक्क लाग्छ, मैले भनेछु त्यो घरिघरि गर्ने होइन।
गरेको छैन, केही पनि गरेको छैन।
दिदी भन्दा भेना प्यारो हुने त्यसलाई के हो?
तिम्रो मन मात्रै त्यस्तो लागेको हो, तिम्रो पाप मनले हो।
लागेको साएको कुरा होइन, क्लियर कुरा हुन्।
12-27 कुरा नगर मसँग, यहाँ दिक्क लाग्छ मलाई।
धेरै मेरो चाहिँ टाउको नखाउ, फेरि घरमा घाटको हौला।
काम के छ गर्दै गर त, अहिले गरेकै काम
तिम्रो हात भात चाहिँ आँगनमा झार यस्तो छ, गर्न सक्दैनौ?
मैले गर्दिनँ, यो घरको काम केही पनि गर्दिनँ।
तिम्रै सालीको गएर थाङ्ना धोर बसे भयो, त्यही सालीको लुङ्गी धोर बस्छ जाऊ। राख्दी होली नि निकालेर लुङ्गी धोइदे भनेर त्यही धोइदिएर आएको होला उस्तै परे।
जाऊ न धोइदेऊ तिमी, यतै लगिदेऊ, तिम्रो दुई धोइदिन्छ भनेर भनिदिन्छु, यता पोको पारेर ल्याइदिन्छ, धोइदेऊ। मैले किन धुन्थेँ म?
धेरै धेरै नबोला है, थुतुनो च्यातेर काना पुऱ्याइदिउँला मैले फेरि। बेसी बेसी जान्ने भएन।
लु आऊ त आऊ, कसको बल बढिरहेछ थुतुनो तिम्रो चाहिँ च्यात्छु म। अनि
अँ सालीले मासु भात, खसीको मासु भात घिचाएर पठायो भने बल त भइहाल्छ नि। ए
जे भने पनि भयो नि त, जे भने पनि भयो, देख्नु छैन आँखाले।
किन नदेख्ने हो र, दुनियाँ देखिए ह। यस्तो त आफ्नै सालीलाई नि गर्दैनन्। तिम्रो सालीको त, तिम्रो आफ्नै सालीको त मतलब हुन्न तिमीलाई त।
मलाई सबै उस्तै हुन्, किन लाग्दैन मतलब
ए त्यो गाउँले काकियो काकियो तिन गाउँका पारिकी र मेरी आफ्नै एउटै आमाको कोखबाट जन्मेकी बहिनी एउटै हुन्छन् भनेको के कुरा गर्छौ तिमी?
होइन। त्यो आउँदै नआइज, जाँदा त्यस मेरो घरमा टेक्दै नटेक भन्दै न सकिगयो नि। मसँग किन किचकिच गऱ्यौ तिमी?
किन भन्न पर्यो मैले? तिमी जान्छौ त खिसी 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 ढुकुवा कुकुर जस्तो ढुक्न त्यसैको घर।
तिमीलाई त्यति साह्रो तिमीलाई त्यहाँ त्यसो घरमा गएको तिमीलाई रिस डाइ लाग्छ भने
जुरुक्कै उठेर कुकुरले गुना खाँदै जान्छौ त ढुक्न त्यसैका घर।
मेरो घरमा आउँदै नआइज, त्यहाँ पाइलै नटेक, मेरो घरको बाटै नहिँड भन्दै न सकिगयो नि।
किन भन्ने मैले? तिमीले गएर भन्न जाऊ।
मुख लुकाएर किन कुरा गर्छौ?
मुख लुकाएर मलाई कुनै दिन दिदी भनेर आएर त्यसले उ गरिकिन छैन, मेरोलाई आकिन छैन।
ठुली ठुली पल्टिनु पर्छ महारानी, अनि किन बोल्थी त त्यो तिमीसँग?
पल्टिन्छु नि त्यो जाबीको नमानु खानु न मुरी खानु, किन सानी पल्टेर बोल्ने हो त? तिमीलाई पो अब सालीको लुङ्गी सुङ्गी धोइदिन पाहौ होला र खुसी भएर गहौ।
त्यसको पोइसँग पनि त्यो तिमी पनि हिँड्छौ त, बोल्छौ त, गफ गर्छौ त, बाटो भेट्दा त कहिलेकाहीँ त किन बोल्छौ त उसँग?
बाटो भेट्दा बोल्नु र घरै ढुकेर जाएर बोल्नुमा फरक पर्छ।
त्यो भुकुर चाँदै मोटेसँग त
अँ साली राम्री सिलिम तिम्रो, ज्वाइँ साडु भाइ फेरि भुकुम चाले मोटो होइन?
बोल त बोल्छौ तिमी चाहिँ किन? अनि मेरो थुतो च्यातिदिउँला त्योसँग बोलेको देखेँ भने त।
लुलु च्यात त, तिमी जस्तो घरै ढुक्न गएको छैन र घरै ल्याएर ढुका छैन।
आफ्नो जिउमा चाहिँ भुइँसी हिँड्ने, अर्कोमा चाहिँ जुम्रा हिँडेको पनि देख्ने बाठी।
देख्छु नि बाठी।
त्यो छोराछोरीलाई के यसो भात पकाइदिउँ, यसो बेलामा खुवाउँ, स्कुल पठाउँ भन्ने चाहिँ छैन। कतिखेर कोही आउँछ र घरमा अनि नाना थरी कुरा भनेर बाजु भनेर मुख चिलाएर रचेर राखेको हुन्छ नि कुराहरू
अँ तेरो गोठको डाम्नालाई त तैँले घाँस काटेर हुरपेर हिँडे हस् के रे। म त कतिखेर यही आउँछ र योसँग के भनेर नि खोजम भनेर म त
मेमोरीमा भरेर राखी छोडेको हुन्छ, आउँछ र यो सबै कुराहरू बोलौँ भनेर। अनि
बोल्छु नि, किन नबोल्ने हो र? कुन दिन साली लिएर हिँड्यो रे भन्ने सुन्न पर्छ यो फुटेका कालले।
त्यो बुकुनेलाई लिएर हिँडेको हेर्छु म पनि कुन दिन।
मैले किन बुक्नेलाई लिएर हिँड्छु कि? के नचाहिने कुरा गर्छौ तिमी? आफ्नो उ गर्नु मलाई ओट पार्न खोजेको?
अनि उपुसमा पनि तिमी त्यो बाटातिर भेट्दा नि बोल्छौ त,
तँ जस्तो घरै गएर बोलेछु म।
खेताला पनि बोलाउँछौ, किन बोलाउँछौ त्यसलाई पनि, खेताला त्यो बुकुनेलाई पनि? मलाई त्यस सँगै लागिरहेछ। तिमीले आरब दुनियाँ खर्क लाउँदाखेरि मैले लाउँदा पनि केही फरक पर्दैन, पाप लाग्दैन। आङभरि घाम लागेका छन् पापी नि जे भन त्यही।
पापी कोरी चाहिँ तिमी हौ, तिमी उसको सालीसँग उसको नाम जोडेको। अब यसलाई यसो भनिदिन्छु र हामी चाहिँ खुल्ला हिसाबले हिँड्न पर्छ भनेर नि यो कम्ताको जाली छ। यसका डाम्ना, तेरा डाम्नालाई गएर घाँस कुँडो पानी गर, पानीले टाटिएर मर्लान्। सुटबुट लाएर भित्र खाने चामल छैन, बाहिर ऊ त्यस्तो भएर हिँडे छ।
बोलेर साध्यै होस् न,
आँगना झार यस्तो छ।
काग धोएर सेतो होस् न, बोले तिमीसँग बोलेर साध्यै होस्। थुतुनो त के,
काग धोर साध्यै के भन्ने, म धोर का गोरो हुनु र उ गर्नु उयो हो भन्न, मन निकालो रूप निकालो भएको कलौटे। उसको साली भनेपछि मरे ह।
तिम्रो चाहिँ बाहिर चाहिँ सेतो, भित्र चाहिँ अँगारो जस्तो कालो, हाँडीकै पिच जस्तो छ होला कालो, बाहिर बोक्रो मात्रै सेतो भएर के गर्नु?
राम्रो छ भनेछु मैले त्यसलाई घरिघरि घर ल्याउने उसका जाने गर्ने होइन है। हेर निको माने होइन मैले।
अनि त्यही गएको चाहिँ एक दिन गएको चाहिँ के चाहिँ भयो त भने रात बसेन, रात बसेको छु,
एक दिन होइन दिनकै गहौ तिमी, एक दिन गहौ बस्छौ त्यसले बस भन्ने हो भने त्यही साडु भाइ देखेर नबसेको होला नि।
सुत्न त घरमै आएको छु त, साँझै नपरी।
कुकुर नै आउँछ, कुकुर हौ तिमी, दिनभरि डुल्न जान्छ भतुवा कुकुर, बेलुका घर आउँछ कुकुर हौ।
अनि म बाहिर नगई तिम्रो मुखमा माड लाग्छ?
ओहो त्यही भएर त सहकारी यही आँगनको इँटा छाप्दा के अरे निकालेको ऋण अहिले बाडो बेचेर तिर्न परे। छोरीहरू उहाँ नेपालका एकदमै
सहकारीलाई के एकैचोटि घरपै दिनुपर्ने होइन, जति हुन्छ त्यति 500 200 100 जति राख्दा नि हुन्छ सहकारीलाई।
दिनको 100 रुपियाँ राख्न नसकेर कुन गति भयो सोध न सहकारीसँग। तिम्रो चाला दुनियाँ गाउँलेलाई थाहा, धेरै बेसी बेसी उ नगर।
जे भएको अलिकति पैसा जोगाएर राख्न जानेको छैन, भयो भने हरेक थोक ल्याउनु पर्छ। 1700-1800को त एउटा लिपस्टिक ल्याउँछौ, अनि दुई चार पैसा राख्न हुँदैन?
ल्याउँछु नि, मेरो रूप छ ल्याउँछु। रिस लाग्यो तेरि सालीलाई लर they,
त्यही रूप देखेर ल्याउने भएर त आज यो हालत भोग्दैछु त मैले।
अँगार लर पोत्ने जस्ता थुतुना खान्।
रूप देखेर ल्याएर आज यो पाप भोगिरहेको छु मैले।
त्यही त,
बरु त्यही काली मरिचको दाना जति त्यही बरु फुलमती नै ल्याएको भए नि हुन्थ्यो, बरु साली बनाउँदै। तिम्रो रूप देखेर ल्याएर आज यो भोग्नु परेको छ मैले।
ल्यान त अझै ल्याएर हुलमा निस्केर गइदिन्छु।
ल्याउँदिनँ म, चाहिएको छैन। त बुकुनेले बिहा गरिसक अब ल्याउनु फेरि।
ल्याए भयो त, बुक्नुले बिहा गरेर के भयो?
मलाई मात्रै हरेक खर बा के अरे अपराध भनेको छ, बोलेको छ।
अर्कै स्वास्नी ततेर्ने बाली लाएको मान्छे ल्याए भइहाल्यो नि।
आफ्नो घरको यो त दशा पो है। यसो त दिनरात आफ्नो लोग्ने देख्नै नहुने, पोइ देख्नै नहुने, केही देख्नु गर्ने, राम्रै झगडा पर्ने।
त्यही त, साली देख्न हुने चाहिँ राम्रो हो, मैले पोइ देख्न नहुने नराम्रो हो के?
अनि यो त दशा लाग्दै पो गएको हो त
दशा लगाएको मर्छौ तैँले साली लिएर हिँड्छस् अनि भ्याइन्छ कुराकानी यही हो।
घर भाँडिनलाई।
त्यही त, सालीलाई लिएर भागेर जा कहाँ जाने होस्।
बुकुनेलाई पहिले लिएर जाऊ अनि म जान्छु लिएर।
बुकुनेलाई मैले किन लग्ने नि, तैँले लग्न।
ए
बुकुने बुकुनेको स्वास्नी जम्मै लिएर जा तैँले।
खाना यता ल्याऊ, बाहिर बसेर खान्छु म, आउँदिनँ म भित्र।
अँ पकाएर राख्दैछु, भोजन लगाइदिएछु, बाहिर किन माथि ऊ टिनको छाना गरेर खान जा,
यहाँ शीतल बाहिरै बसेर खान्छु, थुतुनो नबजाउ बढी।
भाँडा धुने अनि खाने।
हिजो भेनाले उता गएर निस्किनु है साली भन्नुहुन्थ्यो, त्यही भएर आएको।
ए हिजो त्यस भन्थ्यो भेनाले।
भेना, ए भेना, ओ काली बारे भेना,
घरमा
घरमा छैन क्या?
घरमै छु, घरमै छु।
ए
ए नमस्ते,
नमस्कार भेनाजु।
नमस्ते दाइ।
कति खुसी लाग्यो। अनि साली नानी पनि आइछौ त?
खै ठुलो
ल हिजो बोलाएको थियो क्या अरे, त्यही भएर आएको नि।
नमस्ते।
के फर्केर जाउँ कि क्या हो?
बस न बस, अब आइसकेको मान्छे किन फर्किन्छ, बस
ए
हुन्छ हुन्छ।
बस साडु भाइ।
ल ल बस्नु बस्नु ल बस्नु बुढो,
यस्तो गर्मी छ, कसरी आइपुग्यो यस्तो गर्मीमा? घाम छ अलिअलि होइन,
घाम चाहिँ चर्को घाम छ क्या।
पिछट्टै घाम लागिरहेछ।
7वटा जति घाम लागे जस्तो भएको छ आज दिन त।
हो त्यो के अरे शीतल शीतलमा बस्दै आएको घाममा उकालो हिँड्नु नसकेर।
तपाईँहरूको त सुखी परिवार एकदम राम्रो छ, हाँसी खुसी देखिनुहुन्छ।
हाँसी खुसी नै छौँ, एउटा छोरी छ।
ठिकै ठिकै छ भनौँ न।
अनि दिदी कहाँ जानुभयो त भिनाजु?
होइन दिदीलाई किन चाहियो, तिम्रो अगाडि भिनाजु छँदैछु त, दिदीले चाहिन्छ तिमीलाई।
हुन त हो भिनाजु भए नि हुन्थ्यो हुन त, तै पनि यसो सोधी हेरेको नि हुनुहुन्छ कि हुनुहुन्न भनेर। जिस्किन पाइँदैन नि त भिनाजु, त्यही भएर के।
अनि साडु भाइ म चिया बनाएर ल्याउँछु, एकछिन गफ गरेर बस्दै गर्नु है।
होइन गर्मी चाहिँ नखाम होला चिया,
कि चिसो ल्याउँ त, चिसो मगाऊँ
बस चिसोबाट चिसो खाम।
कि?
होइन तातो नखाऊँ होला, अब भिनाजु साथमा हुँदा हुँदै त्यसै हिट भइराखेको छ, झन् चिया खायो भने झनै हिट भइहाल्ला फेरि भिनाजु।
मजाक गर्छिन्, त्यस्तो कुरा नगर भाइ, अहिले फेरि रिसाउनु होला। अनि
ए के रिसाउनु अब तपाईँहरू साली भनेको गफ यस्तै हो जहाँ पनि।
रिसाउनु हुन्न के उहाँ, रिसाउनु हुन्न के उहाँलाई के अब?
मेरो त यसो जिस्किने बानी छ है साडु भाइ, नरिसाउनु होला।
होइन साली भने यस्तै हो जहाँ पनि जिस्किनु पाइन्छ।
ल बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु है त। चिया नै खाऊँ, एकछिन पछाडि खाउँला फेरि चिसो चिसो।
हुन्छ हुन्छ हुन्छ।
ल कि तिम्रो हातले बनाऊ न, तिमीले बनाएको त साह्रै मिठो हुन्छ।
होइन भिनाजु चिया चाहिँदैन कि बोल्नु।
म जाँदा पनि तिमीले नै यसो बनाएर खुवाउँछौ केही अन्डा चिउराहरू यसो उसो
मेरो हातले खै मेरो हातको त के खानु भिनाजु, भिनाजुकै हातको खाउँ होला। त्यही पनि यस्तो गर्मीमा है, यस्तो घाम टमटलपुर घाम लागिरहेछ, चियाभन्दा त यसो चिसो नै ठिक होला। फेरि हाम्रो बुढालाई पनि खासै मन पर्दैन कि चिया, बनाउनु
हो।
धेरै गुलियो हुन्छ चिनी, त्यही भएर गुलियोमा मन पर्दैन नि।
पनि आउन्न। यसो चिसो खाएर यसो फ्रेस हौ न साली भेना, कि कसो भेनाजु?
ल भिनाजुले त्यसो भने म चिसै ल्याउँछु है त। ल चिसा यहाँ छ अलिअलि त।
हस् हस् भेनाजु। के हो बुढो,
भेनाले चिसै खाइदिउँ न, किन चिया खानु त,
चिसो खाने कि चिया खाने?
यो
हुन्छ हुन्छ, गर्मी छ हो।
गर्मी छ।
स्प्राइट अघि म बाहिर गएको थिएँ, लिएर आएको थिएँ, अलिकति खाएर राखेको छ, यो खानु ल। यसैबाट खानु, बोतलैबाट भाइलाई दिउँ।
गिलासमा त राम्रो हुन्थ्यो।
खानु त्यति घटघट।
होइन लाउनु न गिलासमा खानु।
होइन गिलासमा ठिक हुन्छ क्या,
ए ल्यायो गिलास?
एक गिलासमै खाने हो? ए दिदी यहीँ हुनुहुँदो रहेछ त नि,
गिलासमा ठिक हुन्छ, राम्रो।
यहीँ छु त, अनि कहाँ जानु त?
म त हुनुहुन्न कि भनेर नि दिदी।
ए
लाउनु बुढा।
सन्चै हुनुहुन्छ नि?
सन्चै छौँ दिदी, हजुर सबै सन्चै हुनुहुन्छ?
ठिक छ।
ल दाइ चिसो खानु पऱ्यो म।
ल ल ल खानु, अलिक थपेर खानु।
ए चिसो दिदी पनि चिसो खानु न, आउनु न बस्नु, कहाँ जान लाग्नुभयो?
नखाने म त घाँस काट्न जान्छु, बस्नु न हजुरहरू, ल म आइहाल्छु एकछिनमा।
ल हामी झन् हजुरहरू हुनुहुन्छ भनेर आएको, घाँस काट्न जान लागेको भनेर फुत्ता निस्किनुहुन्छ।
के गरेको छ
होइन
एकछिन बसौँ गफ गरौँ।
गिलासमा आएको
हो के रे, यस्तो घाम चर्केछ अहिले, झन् चर्किन्छ फेरि, भेनाउँदै हुनुहुन्छ नि, बस्नु न।
बस न त बस,
यो 12 बजे घाममा नजानु के, घाम छ यस्तो धेरै घाम छ।
बस न त बस, अहिले एकछिनमा जानु, यस्तो 12 बजी घाममा के जान्छ त, बस न।
होइन 12 बजीको के घाम हुने र, 12 बजे हो, घडी थाहा छैन कति बजे हो, 9 बज्दै हो बल्ल 12 बजे रे।
चर्को
यत्रो चर
भिनाजुले भन्नुभएको कुरा नि सही हो के, त्यस्तो घाममा नजानु।
घाम छ, अनि शीतलमा जानु न घाँस काट्नुलाई।
गाई भोकै छ, कहाँ शीतलमा हुन्छ र, बस्नु, खानासाना खाएर जानु होला है।
होइन खाना त हामीलाई पर्दैन, हामी अब
दुईजना ऊ तिमीलाई नै भेट्न भनेर आएका छन्, अब एकछिन बसेर दुःख सुख कुरा गर, केही गर,
एकछिन बसेर जान्छौँ।
होइन बसौँला नि फेरि के छ र, भेट्न भएको होइन।
बस एकछिन।
होइन बस्नु न बस्नु, म झन् गाउँले दिदी भनेर त्यत्रो टाढाबाट आइरहेको छु। दिदी बस्नु न, किन जान लाग्नु भयो?
चिसो पनि फ्रिजको ल्याउनु भएको क्या हो, चिसो रहेछ।
एकदम चिसो रहेछ। अनि के हो भिनाजु, दिदी त रिसा जस्तो लाग्छ मलाई त।
होइन रिसाउँदिनँ, काम उसलाई काम गर्नुपर्छ, एकछिन टुसुक्क बस्न मान्दिनँ, काम भनेर उसलाई कामै प्यारो।
खाइसकेन खानु चिसो।
होइन मलाई त
आउने आउने पाउने अब छँदैछ घरमा, मान्छे पनि छँदैछन्, बनाउँछन् खान्छन् भन्छ, ऊ खानाको त्यति वास्ता पनि छैन।
ल
काम भनेपछि ऊ उहाँ ऊ वस्तु भोकले कराइरहेका होलान्, उहाँ पाडी बेच्न एउटा खोजिरहेको छ, त्यही अब मान्छे पनि आउलान् त्यही गोठातिर हेर्नलाई, त्यही भनेर गएको पनि होला नि, जाओस् न, किन टेन्सन भयो।
त्यो त हुन त हो कि भिनाजु, तर यसो अब म गाउँले बहिनी हो, एउटै गाउँको भए पनि होइन, यसो बसेर गफसफ गरौँ भनेको टर टर भएर जानुभयो, शङ्का मान्नुभयो क्या हो साली भेना बिचमा?
होइन के मान्थ्यो त्यस्तो
हुन त हाम्रो खासै नराम्रो त केही पनि होइन, होइन त भिनाजु?
हो।
अब दिदी टर टर पर गए पनि जोस भिनाजु चाहिँ हँसिलो रसिलो जोसिलो एकदम मजाको हुनुहुन्छ कि, त्यही खुसी लाग्छ मलाई। फेरि हाम्रो बुढा खासै शङ्का गर्दैनन्, जोसँग बोले पनि होइन, बोल बुढी नबिगार, गल्ती गरेर नहिँड भन्छन् होइन, खासै शङ्का चाहिँ गर्ने बानी छैन बुढाको।
होइन राम्रो रहेछ बानी, एकदमै राम्रो रहेछ। होइन यस्तै मान्छे चाहिँ ठिक हुन्छ के साली नानी, कि कसो भन त? हो यस्तो मान्छे चाहिँ ठिक हुन्छ अनि, हो कि भन त साली?
हो, मेरो बुढाको मन अति सोझो सोझो छ, अति सफा छ, एकदमै मनकारी हुनुहुन्छ उहाँ, सफा मनको मान्छे हुनुहुन्छ उहाँ, है बुढा?
हो मेरो मन सफा छ, 2 दिन बाँचुन्जेलसम्म ढोनी हाँसी बोल्ने भनेको, मलाई किन रिसाउनु बेकारमा,
ठिकै हो, त्यो पनि एकदम राम्रो कुरा हो। हामी अब बोल्दै हाँस्दै त के चाहिँ बिग्रिन्छ त होइन, केही बिग्रिने होइन, कुचिने होइन, च्यातिने होइन।
के बिग्रिने होइन।
गाउँको दिदी भिनाजु पनि झनै हँसिलो खुसिलो हुनुहुँदो रहेछ, मजाको हुनुहुँदो रहेछ। नचिनिन्जेल को हो को हो देखेपछि माया मोह भने जस्तै के गर्नु भिनाजु, अब त माया पो लाग्न थाल्यो दिदी भिनाजुको।
ल ल ल ल, अनि अब चिसो तातो अब केही खानापिनाको व्यवस्था गरौँ कि
होइन खानापिना मलाई चाहिँदैन, हामीलाई चाहिँदैन, अघि खाएरै हिँडेको
कि होइन त? तिमी म भएर बनाऊँ भित्र कुखुरा सुकुरा काटौँ न काटौँ, एउटा कुखुरा काटौँ नभए बल्ल बल्ल आयो दिदी पनि अब खाना साना रेडी पारेर राखिदिएछन् भनेर ऊ पनि खुसी हुन्छ आउँदाखेरि।
होइन भिनाजु नखाउँ होला,
ए कुखुरा काटेर बनाऊँ, भाइ बनाउनु यता कुखुरा लिएर आउनु पछाडि छ खोरमा
भयो भए नबनाउ, मलाई खाना खासै खानु मन लाग्दैन,
हामी टन्न भएर खाएर आएको भिनाजु। भिनाजुलाई के दुःख,
खाएरै हिँडेको हामी,
होइन,
दिदी भिनाजुलाई के दुःख?
खाएरै हिँडेको क्या।
अब भिनासँग भेटेपछि, भिनासँग गफ गरेपछि, बोल्न पाएपछि त्यसै पेट भरिन्छ क्या भिनाजु, कस्तो कुरै बुझ्नुहुन्न।
भोकतिर्खै भिनाजुको अनुहार देख्ने बित्तिकै है
भिनाजुको अनुहार देख्ने बित्तिकै चन्द्रमा झुल्के झैँ हुन्छ मलाई त, साँच्चै हो, त्यति मनपर्छ कि भिनाजु मलाई तपाईँ, खानै पर्दैन, त्यसै भुँडी डम्म भइरहेछ यहाँ।
त्यति मनपर्छ। नक्कली त्यस्तो कुरा नगर, उहाँ अहिले भाइ रिसाउनुहुन्छ फेरि।
ए रिसाउनुहुन्न, हाम्रो बुढा त कहिले रिसाउन्नन्, साह्रै मन सफा भएका छन् के भिनाजु। ख्यालठट्टा भनेको भइहाल्छ नि साली भेनामा, साली कसको भेनाको, जिस्किनु परिहाल्यो नि अलिअलि त, कस्तो कुरा गर्नु छ बुझ्नै हुन्न भिनाजु।
त्यो त पऱ्यो। ल ल
होइ जिस्किनुपर्छ, हाँस्नुपर्छ, एक जुनी बाँच्ने त हो नि, होइन भिनाजु?
हो हो, होइन होइन, एकदम एकदम राम्रो भन्यो।
कि कसो हो, गल्ती बोले क्या मैले? ए
मलाई पनि खै किन किन आफ्नो सालीहरू साके सालीहरूभन्दा पनि तिमीलाई त आफ्नै साली भन्दा नजिक लाग्छ। खै के हो के हो, खै राति राति बर्नाकी छेउ हँसिली, त्यही भएर पो हो कि?
हो र, म त्यति राम्री छु र भिनाजु।
राम्री छेउ नि, किन राम्री नहुने, एकदमै राम्री छेउ।
म त्यस्तो राम्री छु है।
तिमीलाई त म यताउता यसो हिँड्दा ओर्दा पनि टोलेर बस्दा तिमीलाई नि म सम्झिन्छु जतिखेर पनि।
हो र?
अनि
त्यस्तो साह्रो चाहिँ नआउनु है भिनाजु, फेरि अब घरबारै बिग्रिएला नि फेरि।
जिस्किएको है, तर भाइ नरिसाउनु है, तपाईँ चाहिँ एकदम इमान्दारी हुनुहुँदो रहेछ, मनको सफा हुनुहुँदो रहेछ र मैले यो कुरा गरेको मात्रै हो।
म किन रिसाउनु, म किन रिसाउनु त?
ल अरू कुरा जे जे जस्तो भए पनि अब एक एक गाँस यसो केही त खाऊँ न त। अब त्यत्तिकै पानी पिएको भरमा त के जानु त। अब दिदी भिनाजुको आएको, दिदी पनि एकछिनमा पछाडि आउली। म कुखुरा एउटा काट्छु, लोकल कुखुरा छ कि के खाने, खसीको मासु खाने कि?
ए भिनाजु लोकल कुखुरा छ भन्नुहुन्छ, तपाईँले यति भातै खाएर जा भातै खाएर जा भन्नुहुन्छ भने खसीको मासु लिएर आउनु न खुवाउनु। मन परेको सालीलाई खसीको मासु लिएर खुवाउनु सक्नुहुन्न?
ल्याइहाल्छु नि, किन नल्याउनु, मेरो सालीको चोइसमा म ल्याउँदिनँ होला, तिमी के भन्छौ त्यही ल्याउँछु। ल अन्त म खसीको मासु ल्याउँछु नि त है।
अँ खसीकै मासु लिएर आउनु है भिनाजु, मलाई पनि एकदम मनपर्छ। म तपाईँको साँडु भाइलाई पनि एकदम खसीको मासु मनपर्छ, यो बच्चालाई पनि खसीको मासु एकदम मनपर्छ।
ए
आज सबैजना मिलेर बसेर खसीको मासु खाइदिउँ।
खसीको मासु मात्रै मनपर्छ कि यसो बियर सियर पनि मनपर्छ? तिमी वाइन त खान्थ्यौ पहिले पहिले त, पहिले पनि त्यो होटलमा बसेर खाएकै हो। खान्छौ भने ल्याउँला त पनि।
खान त खाइन्थ्यो भिनाजु, अब मन भए लिएर आउनु नि त, सालीलाई मन परेको सालीलाई ल्याइदिउँ भन्नुहुन्छ भने।
तपाईँ त बियर खानुहुन्छ नि होइन, कि गोल्डनमा खाने हो?
ए तपाईँले के अब घाटा मात्रै पार्नु, यो खसी मासु मात्रै लिएर आउनु कि?
होइन म
हे बुढा तिमी पनि चुप लाग, भिनाजुले जे ल्याउनुहुन्छ।
अनि बल्ल बल्ल आएको अनि के भेना चाहिँ घाटा पार्ने हो र?
त्यो बल्ल बल्ल आउनु त खुवाउनु पर्यो त, सधैँभरि आउनु त कसले खुवाउँछ र?
ल त्यो उसो भए लिएर आउनु न, बियर लिएर आउनु, खसीको मासु पनि लिएर आउनु।
एक केस बियर नै ल्याउँछु है त, एक कार्टनै।
हुन्छ,
ल
हस् भिनाजु हस्,
एक आइटम बियर कति पर्छ लिएर आउनु, खसी मासु पनि लिएर आउनु न।
ल त्यहाँभित्र यसो हेरेर लसुन प्याजहरू यसो काट्दै गर, व्यवस्था गर्दै गर नि त, म लिएर आउँछु ल।
हुन्छ, मरमसला हामी रेडी पार्छौँ।
ल ल भिनाजु ल,
अँ ल है त न साली नानी, ल गएँ है भाइ, म
हस् हस् भिनाजु ल।
ए हुन्छ हुन्छ
ल बुढा यहाँ
लिएर आउँछु।
हुन्छ,
बस्दै गर, म पनि लसुन ससुन यसो प्याज स्याज काट्दै गर्छु।
त्यो बनाउँदै गर है मसला।
ल ल अब सालीको अधिकार त लागिहाल्छ नि, अब भिनाजुको घर पनि त सालीको जस्तै हो।
जाऊ जाऊ, ऊ नानी पनि लिएर जाऊ भित्र।
ल आऊ छोरी।
मजाले त्यो प्याज लसुन मसिनो काट है। आज खसीको मासु खुवाउने भयो बुढाले आज बियर पनि खुवाउँछ भनेर लिनु गएको हो कि अरे, ल्याउँछ होला आज।
अर्काले बोलायो भन्दैमा एका बिहानै जुरुक्कै उठ्ने, घरको कामधन्दा नसकेर 8 बजे उठ्यो अल्छीहरू दुनियाँलाई, ए कोहीलाई भेना भनौँ, कोहीलाई दाइ भनौँ, कोहीलाई के भनौँ, 9-10 भन्दा नपाइकन अर्काका घर गल उरुक्क लाएर घिचो टन्न मरो। हुन त उनीहरूलाई के भन्ने, आफ्नै पोही घिकाम्ने पोही उस्तो हो, अरूलाई त के भन्न मिल्छ र। लासमा नभएको गोठा गाई बस्तु के छन् कसो छन् मतलब छैन। कहिले को आहन् भने पकाहा घिचाहा, कहिले को आहन् भने पकाहा घिचाहा। के गर्ने, नाम्नालाई त तातो तेल तताएर ट्वाइँ टाउकाबाट शिरसम्मबाट फेदसम्म हुने गरेर त्यही तातो तेल घोत्ताइदिउँ जस्तो पो हुन्छ कहिलेकाहीँ त। मलाई त एकदम ठुलो बङ्गुर फ्राई गर्न मिल्ने कराई ल्याएर तेल उमालेर त्यही मेरै लोग्ने भनेको र त्यसकी गाउँले गत नपत्ता कि कुकुर बेचे साइना कि सालीलाई ल्याएर त्यही तेलमा फ्राई गरिदिन पाएँ नि ढुक्कै हुन्थ्यो म त।
खैन घाँस काटिसकिनौ अझै? निकै बेर पो भयो त आएको त।
निकै बेर भयो,
गीत गाएको हो कि भूत भूत आएको हो कि के गरेको?
जे गरेन के भयो त तिमीलाई? तिमीलाई सरापेको आचौ फेरि आई त पुरा छ, मैले सरापेर किन मर्थ्यौ तिमी?
मर्नुपर्ने है, मर त यत्रो भाग खान्थ्यो होला नि यत्रो।
खान्ते दिन्थे होला नि घिउ भात केरा भुटेर डम्म लाएर।
यो अरू केही होइन, मैले तिमीलाई यहाँ खोज्दै आएको कारण के हो थाहा छ? मलाई 2000 पैसा देऊ,
ओहो कति ठुलो कारणले खोज्नु भयो है। हामै हजुरलाई त मेरो त त्यस्तो जरुरत परेछ।
2000 पैसा देऊ न। अब सालीहरूलाई के को मासु खान्छौ भनेको खसीको मासु खानेर भने, अब त्यही भनेर 2000 पैसा ल्याउन लिएर आउनु पर्यो। 1 किलोले फेरि नपुग्ला, 2 किलो ल्याउनु पर्ला।
किन 2 किलो खसी नै ल्याएर ढाल न त्यहीँ। होइन यो मान्छेले मलाई जानी जानी रिस उठाएको, यही अक्सिलो टङ टङ हानिदिउँ टाउकोमा भनेको के? कति मलाई हो परान खाएको।
छ त ल्याउन पैसा चाहिँ,
कहाँ छ मसँग देखास कमाएर
त्यत्रो पैसा चेपेर राखेको छेउ त।
कहाँ राखेछु? हिजो सहकारीलाई त्यसै पठाएको मैले, बुद्धि छैन।
अब आएका छन् त्यत्तिकै, अब गुन्द्रुक र भात दिएर पठाउनु कुरो आएन।
अब दिदी नि के हुन्छ त? आफ्नो दिदी सम्झेर आएका हुन् भने हुन त, दिदी सम्झेर के भेना सम्झेर आएका? अब भेनाले आकी आकी त्यही भएर मसँग जोडिएर बसिसक्यो कि कोसँग जोडिएर बसेछ देखेको छैन मैले।
दिदी चाहिँ सम्झेर आएकी नि, उनीहरू परिवारै आएका छन्। लु लु देऊ 2000
हस् चिट्ट काटेर पठाइदिउँला मैले अहिले फेरि यहीँ। रिस उठाएको छ।
नदिने
कहाँ छ मसँग? तेरो आमाहरूलाई पैसा थिएन भने किन बोलाएको?
बोलाएको होइन, उनीहरू आफै आएका हुन्।
आफै आउँछन्, मैले सुनेको थिएन। हिजो आइज भन्नुभयो भनेको।
कुरा फेरि कति जित्न खोज्ने जित्न खोज्ने, कहिले बानीको के अरे बत्तीको बिल तिर्न भनेर उसैको घर गएर ढुकेर आहा, कहिले उनलाई यहाँ ढुक्न बोलाहा, ढुक्कुवाहरू आफ्नो दुःख गरेर आफ्नो घर खान सक्दैनौ?
तरिका हो।
किन 50 जनाको घर चारी चारी घिच्न पर्छ र?
कहिलेको दिनमा तिम्रो मुखबाट राम्रो बोली सुन्न पाइएन मैले।
पाइन्न यस्तो कुकुरको जस्तो बेहोरा भएपछि त कुकुरको नि गतिलो बेहोरा हुन्छ आजभोलि त। गोठा गाई बस्तु के छन् कसो छन् केही मतलब छैन, दुनियाँलाई बोलाहा, कहिले कसलाई कोचाहा कहिले कसलाई कोचाहा,
कोच्याउनु पऱ्यो नि त, उनीहरूले पनि गर्छन्।
कोच्याउन पर्यो।
दोहोरो भए पो दोहोरो हुन्छ, यसो मात्रै
एक्लैले लड त तिमी त एक्लै गएर घिचेर आउँछौ त, न कुनै दिन छोराछोरी लहाउ न मलाई लहाउ, त्यसको जान बोकेर किन आएको?
यसो गर्न मात्रै जानेर भयो भने यसो पनि गर्न जान्नु पऱ्यो नि।
त्यसको पहिला राम्रो राख्नलाई होइन, राम्रो राख्न पर्यो।
खै ल्याऊ 2000 रुपियाँ पैसा।
हाम्रो सम्बन्ध केही पनि छैन, हामी त यस्तै भेटघाट हो खाइपै हो भन्न पर्यो, जताउन पर्यो होइन। तेरो त मैले त कुन दिन यस्तो मैले काट्छु यसलाई, मैले
दिमाग छ नि यो सुन्नु, यो मुख दुखाउनु भन्दा तिमीसँग नबोल्नै बेस्ट छ।
नबोले जाने किन माग्न आउने मसँग?
म गएँ।
ढुक्कुवाहरूलाई आएर मैले थर्काइदिउँला है फेरि। लाज शर्म नभएको यो आफ्नै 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 यो हल्लुडो त्यस्तो भएपछि कसलाई भन्ने के मैले, के भन्ने कसलाई? अरूलाई त भन्ने बाटै छैन, आफ्नो मान्छे गतिलो भए पो अरूलाई गएर भन्न मिल्छ, कराउन मिल्छ, आफ्नै उस्तै छ। अझै कति शर्म बचाएर कति लाज बचाएर 2000ले भन्न आएको हेर त। त्यो बर्खाभरि मैले कस्तो दुःख गरेर हिँडेँ, मलाई चिसो ला झोल खाम्न बुढा भने पैसा छैन भने खुट्टै ल्याएर भने खान्न अलि सस्तो पर्छ, कहाँ छ पैसा मसँग, कसैले नरोपेको तैँले रोपे कि भनेर दुनियाँ गरो। मर्न नसकेको डाम्नो अलक्षिणी। ए यस्ता दाबा पोइ हुन र नहुनमा मलाई केही फरक नभएपछि त यो त काला आयो नि हुन्थ्यो कि, म त यो मर्दा नि आँसु आउन्न होला हौ। मेरो त मन नि यति रुखो पारिसक्यो कि यो मरे नि आँसु नआउने गराइसक्यो। यो घाँसमा नि सबै गाई ल्याएर चराइदिएको के हो, माथि माथि मात्रै छ, टुप्पा छैन। कहिले भारी पुऱ्याएर जाने हो, दिक्क लाग्छ। सबै उस्तै उस्ता, सबै उस्तै उस्तै, कहाँ गएर कि त म त मैलै परान फाल्न पाए हुन्थ्यो कि यसकै परान फाल्दिन पाए हुन्थ्यो कि मलाई त। यस्तो मलाई जति रिस कन्ट्रोल गर्छु भन उति मलाई, जति रिस कन्ट्रोल गर्छु भन उति मलाई डाम्ना।
ए के हो बुढो यतिखेरसम्म पनि दा भिनाजु आएन त, मैले प्याज लसुन अदुवा सबै काटेर तयार पारिसकेँ।
आउँदै होला नि बाटोतिर। बा कतै दिदी बा भेट भएर झगडा भयो कि?
खोइ झगडा भयो होला र, मलाई त झगडा भयो जस्तो लाग्दैन। आउँछु भन्नुहुन्थ्यो, मासु लिएर आउँछु खसीको भनेर जानुभएको, कति बेर लाउनु भएको भन।
यो सारो दाइ पनि साँडे जस्तै रहेछ, यतिखेरसम्म कुर्नु लगाएर काममा जानु ढिलो भयो मलाई फेरि। ल म काममा जान्छु ल।
दाइ आएपछि यसो खानासाना खाएर गए त हुन्थ्यो।
खाना हो कि अब खाना भन्नु मेरो काम चाहिँ बित्यो त्यो काम बित्यो भने फेरि बर्बाद हुन्छ, काम गर्नु पाइँदैन। बरु आमा छोरो चाहिँ खाना खाएर आऊ है, म जान्छु।
हुन्छ अब के गर्नु, अब भिनाजु आउनुहुन्छ अनि मासु पकाएर खाएर आउँला।
ल ल ल ल मम्मीसँग खाना खाएर आउने ल।
ल बिस्तारै जानु है, बिस्तारै जाऊ है बुढो।
ल ल म बिस्तारै जान्छु। ए ल ल।
उफ, अहिलेदेखि जानु भएको होइन, आउने बेला त भयो होला, कतै बाटैमा आउँदै हुनुहुन्छ कि। अब बुढो भोकै हिँडे, खाना खाएर त आइयो भनियो, अब कर गर्नुहुन्छ, खाएर जा खाएर जा भनेर साली भनेर अब के गर्नु, खसीको मासु लिएर आउनु नि त भनेर पठाएको, सबै सामग्रीहरू तयार पारिसके, यतिखेरसम्म आउनुहुन्न।
लु मैले त अलिक ढिलो पो गरेँ त आउनलाई त।
ए भिनाजु आइपुग्नु भयो?
सबैले मसला रेडी गऱ्यौ?
अँ गरिसकेँ भिनाजु।
बियर रहेन र बियर ल्याइनँ मैले दिदी।
के लिएर आउनुभयो त?
तिन पानी रक्सी चाहिँ पो लिएर आएँ। खोइ त साडु कता गएँ?
ए गइसक्नुभयो त मेरो बुढो त,
खै त्यत्रो मासु लिएर आएँ खसीको, झन् तिमीहरूलाई मनपर्छ भनेर। अब यत्रो यो तिन पानी रक्सी लिएर आएँ कोदोको।
अफिस जानु ढिलो भयो भनेर जानुभयो। यो तिन फारेर रक्सी अब साली बेला बसेर खानुपर्छ कि
तिमी र म त भइहाल्थेन, उनको पनि त मन राख्नलाई यति खाना दिनु पर्थ्यो।
अब पर्थ्यो नि। अब गइस जानेलाई के गर्नु त नि, काममा जानुपर्छ, ढिलो भयो जानुभयो।
ए गएछन् लु, गइहालेछन्, अब नजानु पर्थ्यो गइहाल्यो, अब राम्रै पनि भयो, ठिकै छ नि त। अब हामी बनाऊ हामी खाउँ, के भयो त?
त्यही त, अलिकति यहीँ खाउँ कि क्या हो भिनाजु म त।
होइन अहिले मासु बनाएर खाउँला नि त, कि त हुँदैन कि अलिकति चाख्ने हो त, चाखान त नभए अलिकति थोरै।
हो मासु बनाएर खाने हो होइन, लाग्छ कि भिनाजु फेरि यो केहीसँग खाएन भने लाग्ला।
होइन अस्ति त्यहाँ होटलमा तिमीले खाएकै त हो, यति खाउँदा लु कसो छ, आगो बल्दैछ नि,
कोडा छ कोडा, ए कोडा छ, साली भेना बसेर मजाले खानुपर्छ।
कडा छ त्यही भएर त होइन। अब साडुलाई पनि यसो लट्ठ पारेर उता सुत्छन्, अनि यसो रमाइलो कुरा गरौँ भन्ने सोचेर मैले ल्याएको थिएँ। अब त बियरै मात्रै खायो भने त बियरले त केही लाग्दैन पनि, अनि त्यही भनेर यो चाहिँ ल्याएको नि मैले।
ठिक पार्यो ठिक पार्नु भिनाजु।
अनि यिनलाई चाहिँ केही किन्न पठाउँ नि त उतातिर दोकानतिर, केही खान्छन् भने म पैसा दिइहाल्छु।
के खाने छोरी?
बिस्कुट।
कि दिउँसो निदाउँदिनन् होला कि त।
बिस्कुट खाने?
दिउँसो अलि निदाउने बानी छैन, पठाउन त पसलतिर, पठाउन त पसलतिर।
लु जाउँ त भित्र जाउँ न त, सबै सामानहरू राखौँ, त्यो मासुहरू बनाउनु छ ल।
हुन्छ हुन्छ। यो कति किलो खसीको मासु? टन्नै छ त, 2-2 किलो।
2 किलो ल्याएको, 2 किलो दिएको, 2 किलो ल्याएको छ, 2 किलो ल्याएको छ।
आमा
ल आऊ आऊ तिमी पनि, म तिमीलाई पैसा दिन्छु, के के किनेर खान्छौ खाऊ है।
ल
हुन्छ।
पसल यहाँ तल छ,
त्यो डोको गाईलाई घाँस हालिदिएर गोठाइराखौँ भने नि त्यो साइली आफुत्त आयो, अर्काको डोको स्वात्त निकाल्यो, तरकारी बेच्न लिएर गयो, गरी गरी फटाइदिइसकेँ। अन्त त यो घाममा यही रित्तो डोको बोकेर हिँड्न नि गाह्रो भयो नि, के गर्ने, सबै भाँचेर फालिदिने भयो भन्ने पिरले पनि डोको बोकेर घरै ल्याउनु पर्ने। कति छुचा मान्छे हुन्छ, मलाई त अर्काको त केही छुन सियो पनि छोइदिन मन लाग्दैन। एकदम मन जिते जस्तो गरेर सोध्नु नखोज्नु अर्काको डोको निकालेर लगेर तरकारी बेच्न लथेँ के गर्छ फेरि, कता तरकारी बेचेको पैसा आदि मैलाई दिने हो जस्तो गरेर। सरम नभयो कि आइमै पोइ भनेको फेरि सालीहरू आएको खसीको मासु खान्छु भने नि पैसाले त भन्न आउँछ के कामै, पैसा कमाएर करोडौँ दिए जस्तो। हिँड्नुभयो बाबु अफिस?
हिँड्यो भाउजू,
हिँड्नु न त हाम्रो घर।
टाढै पुगेर आउनु के हो, खाली डोको छ त।
ऊ गोठा गाईलाई घाँस काटेर हालेर आएको नि, यो डोको गोठेर आयो भने त साइनले खालि तरकारी साग हालेर के हालेर बेच्न लगिदिएर फटाएर यस्तो पारिदियो, अनि घरै राख्छु भनेर लिएर आएको।
ए
यहाँ कसले लाइटर झारेर रहेछन् कि सिद्धेको हो कि सिद्धेको होइन के?
खोइ म त लाग्यो भाउजू अफिसतिर,
उहाँ हाम्रो घर हिँड्नु के उ गरौँ, उहाँ फेरि अफिस गएर कति आउनुहुन्छ पैसा लिएर जानु, यहाँ बोके छैन।
के गर्नु पर्यो?
अनि
ए हो र, लु हिँड्नु नि त, हिँड्नु।
हिजो भएन भनेर रिसिनु भयो के रे, बेलुका गएर घिउ यताकै जाम आउनु, घिउको पैसा उठाएर लिएर आइदिएछु, 1000 रुपियाँ हाल्छु आज त।
यताको बाटो जाने कि यताको? ए ल ल ल,
के 1000 रुपियाँ तपाईँले राखेर दिनको 100को हिसाबले हालिदिनुहुन्छ र?
किन त्यस्तो गर्नुहुन्छ? एकैचोटि 1000 हाल्नु न, अनि पो सजिलो हुन्छ त, तपाईँको ऋण पनि घट्छ।
सजिलो त हुन्छ के रे। अब यो तपाईँहरूको बारी यसै राख्नु भयो, मलाई कोदो रोप्न दियो नि कोदो रोप्थेँ, तपाईँको आमाले भ्याउनुहुन्न रहेछ।
आमासँग कुरा गर्नु नि त, म अब बुझ्दिनँ।
तपाईँले भनिदिनु न, तपाईँको आमाले तपाईँले भनेपछि मान्नु होला नि।
साँझ घर जाने हो, अफिसको कामले थाकेर उस्तै दिमागभरि दुनियाँ कुराहरू खेलिरहेको हुन्छ, बिर्सिहाल्छु मैले।
ए खुर्सानी लाउनु भएको रहेछ,
यसो दिउँसोतिर फुर्सद भयो बेला गएर उ गर्नु न, कुरा गर्नु।
हुन्छ ल आउनु, यताबाट जाऊँ न त है।
ल
यो बाटै मिचेर खनेर यहाँ फेरि यो के के लगाइदिएछन्।
अलि हतार छ, अलि छिटै जाऊँ भाउजू।
बाहिर यहीँ धौ न, यहाँ बाहिर जानु पर्दैन, यसमा धौ न, ए
कहाँ भिनाजु बाहिर भित्र धुनु? होइन होइन, बाहिर धुनुपर्छ, हात त बाहिर धुनुपर्छ।
आरीमा।
भिनाजुले पकाएको मासु त एकदमै मिठो टेस्टी भएछ भने,
ल ल ल। अनि म त्यत्तिकै सितिमिति बनाउँछु त म, तिमीले मलाई कस्तो बनाएर खुवाउँछौ?
एकदम टेस्टी भिनाजु, एकदम टेस्टी। फेरि फेरि पनि खुवाउनु है भिनाजु।
मम्मी मम्मी मलाई उयो आउँछ।
आऊ न, तिम्रो लागि त म यहाँ जिन्दाबाद छँदैछु नि। अलिअलि रिङ्गटा रिङ्गटा पनि चलो।
ए भित्र यहीँ रहेछ भिनाजु।
ल ल त्यहीँ होस्, अहिले दिदी आएर गर्छ सबै, के के गर्ने हो कसो गर्ने हो।
ए मजाले खाइयो भिनाले पकाएको मासु पनि।
अलिअलि त लाग्यो,
अलिअलि अलिअलि हल्का, अब अलिअलि लाग्नु परिहाल्यो नि भिनाजु, अलिअलि त लाग्नु परिहाल्यो नि।
रातो रातो गाला भएको छ त।
साली भेना बल्ल बल्ल भेट भएको छ, अब बल्ल बल्ल बोलाएर खुवाउनु भएको छ।
त्यही त अलिकति गुनासो मलाई त्यही भयो, भाइलाई पनि यसो खुवाउँ भन्ने लागेको थियो, तर भाइ गएको पनि राम्रै भयो, मजाले आफ्नो हातले बनाएर खाना बस्न पाइयो, जिस्किन पाइयो होइन त?
जान त तपाईँ त गइरहनुहुन्छ नि हाम्रोमा त, राम्रै भयो नि। अनि एकदम खुसी छु भिनाजु, म त एकदम ढुक्क छु।
तिमी त खुसी छौ नि अब त, यतिमा त ढुक्क भयो नि।
मनको कुरा बुझ्नुभयो क्या भिनाजु, तपाईँ यस्तो मनको कुरा बुझ्ने मान्छे त मैले पहिल्यै भेटाउनु पर्ने क्या भिनाजु।
हो र लाठी?
आफ्नो भाग्यमै नभएको हुन त अहिले भेट भयो, केही पनि छैन। मलाई त बिहे भए जत्तिकै भइराखेको छ भने भेट्न पाएको छु, बोल्न पाएको छु, जिस्किन पाएको छु, भिनाजूसँग हाँस्न पाएको छु।
भगवान्लाई पनि ठगिहालेँ, नभए त अब तिमीलाई नै बिहा गर्थेँ नि पहिले। अब
के गर्नु, पहिला भगवान्ले जुराएनन्, अब अहिले भइसकेपछि बितिसकेपछि जुराएर के गर्नु, तै पनि केही छैन भिनाजु, रमाइलो ख्यालटट्टा भइराखेको छ।
तै पनि
तर एउटा कुरा भिनाजु छेक्दैन, तर एउटा कुरा फेरि दिदीले कतै थाहा त पाउनुहुन्न नि,
खाने मुखलाई जुङ्गाले छेक्दैन, पाउँदिनँ दिदीले, त्यस्तो वास्तै त गर्दिनँ, केही वास्तै गर्दिनँ।
हो?
जस्तो तिम्रो बुढा छन् नि सिधा त्यस्तै छ मेरो पनि, त्यस्तो खासै केही पनि टेन्सन लिन्न ऊ, मतलबै लाग्दैन उसलाई। तीमाथि तिमी त उसको बहिनी, गाउँले भए पनि बहिनी होइन त?
हो नि।
आफ्नो माइती गाउँको त एउटा कुकुर आयो भने पनि कति माया लाग्छ, सम्मान गर्छन्, कुकुरलाई दिन्छन् खाना, त्यस्तै त हो नि।
त्यही त दिदीले शङ्का गरिदिनु भएन भने त मलाई पनि आनन्द ढुक्क भयो क्या भिनाजु। हाम्रो पनि गर्नुहुन्न नि त शङ्का बुढाले, एकदमै ढुक्क भयो। अनि
खाना अलिक बढी भएछ क्या हो, निहुरिन बस्नै गाह्रो हुन थाल्यो मलाई त मोटाएर।
अब सालीको अगाडि अलिक बढी गयो होला नि त तपाईँलाई भिनाजु।
तिमीले अलिक मलाई मिठो मिठो बनाएर खुवाएकोले होला म यति साह्रो मोटाएको त।
यस आयो भेना पनि अति गर्ने क्या अति गर्ने, मैले बनाएर खुवाएको हो र तपाईँले बनाएर खुवाएको हो नि।
आज त मैले बनाएर खुवाइनँ, सधैँ त तिमीले बनाएर खुवाउँथ्यौ मलाई त।
फेरि भोलि पनि आउनु है भिनाजु, मलाई कस्तो भेटौँ भेटौँ लाग्छ सधैँभरि, अब के गर्नु है।
ल यसो मौका चान्स पऱ्यो भने म घुमाएर फिराएर यसो उसो आइहाल्छु नि।
ए भिनाजु
त्यहाँ आइसकेपछि तिम्रो गाउँतिर आइसकेपछि त म तिम्रो घरमा ननिक्लिने त मेरो कुनै दिन कुरै त हुँदैन।
सुन्नु न भिनाजु, एउटा कुरा भनौँ भनौँ लागिरहेको छ कि मलाई।
भन न, भन न, भन न लाटी, मदेखि अनि किन अब यतिका त भइसक्यो भनेदेखि अब त के चाहिँ कुरा लुकाउनु छ र?
सुन्नु न, यसपालि तिजमा सुनको बाला बनाइदिनुहुन्छ कि यसो सपिङ गरिदिनुहुन्छ कि भनेर सोचेको थिएँ।
त्यही त मेरो अब 2-3 महिनाको सेलेरी एकैचोटि आउने टाइममा त्यतिखेर आउन, म तिमीलाई किनिदिइहाल्छु नि, बनाइदिइहाल्छु नि।
सुनको बाला नबनाइदियो नि अब, हुन त म पनि अब खासै त्यो गरिबको बुढी त होइन, तर पनि सुनको बाला नबनाइदिए पनि लुगा त हालिदिनुपर्छ कि भिनाजु मलाई।
ल ल ल, तिमीलाई म रोजारै किनिदिन्छु नि।
अब भिनाजुको तर्फबाट हाल्नु परेन त, एक जोड लुगा त तिहार तिजमा, तिहारमा, दसैँमा, चाडपर्व पछि आफ्नो सालीलाई हालिदिनुपर्छ है भिनाजु।
परिहाल नि त। ल
त्यतिको लागि त भिनाजु प्यारो त मेरो।
त्यही भनेर तिमीलाई पनि मैले अनि यति राम्रो गरेर माया गरेर तिमीलाई मैले काखी चेपेको त्यसै हो त। सुन न, अनि त्यो अस्तिको लुबुमा बसेको होटलमा कहिले जाने त अनि फेरि? कि जाने विचार छैन, अगायो त्यो दिनदेखि
कहाँ अगाउनु भिनाजुसँग त म त जिन्दगीभरि अगाउँदिनँ नि, कहाँ अगाउँछु।
हो?
मेरो बुढाको यसो अफिस कहिलेकाहीँ त उतै बस्छन् कि, त्यति बेला चाहिँ जानुपर्छ, फुल डे बस्नुपर्छ कि भिनाजु।
ल ल,
एकदम खुब रमाइलो हुन्छ है भिनाजु। खानुपर्छ, मजाले बस्नुपर्छ, रमाइलो गर्नुपर्छ कि भिनाजु, डराउनै हुन्न नि।
ती दिन भनेको त ती दिनै हुन् नि, त्यो दिन कति रमाइलो भएको थियो त, कि भएको थिएन?
हो नि त नि। ए मजाले किन नहुनु, कहिले बिर्सिनँ म त।
जिन्दगीमा बिर्सिन्न होला त्यो रमाइलो त।
वा मेरो भिनाजुसँग बसेको, my love भिनाजु।
अनि त्यो दिन त नि एक कार्टन त मुस्तान तिमीले नै सिद्ध्याएको हो।
हो नि त नि,
एउटा कुरो पख, एउटा कुरो तिम्रो यो छोरीले केही कुरा बुझेर त केही बाबाला केही कुरा त लाउँदिनन्, भित्र पठाइदेऊ न एकछिन।
खानु त परिहाल्यो नि है। बिचमा हल्लामा बल्ल भए जस्तै भयो।
त्यही भएर त
छोरी जाउ जाउ भित्र एकछिन बस,
हजुर हुन्छ हुन्छ
शीतलमा बस जाऊ है,
घाम छ यहाँ, बच्चा बच्ची बाहिर बस्नु राम्रो पनि होइन कि।
मम्मी।
ठुलो मान्छेले बोलेको कुरा सुन्नु पनि हुँदैन।
भिनाजु हामी कहाँ पुगेको थियौँ साथी, त कुरा गर्न खुब मजा आइरहेको छ कि मलाई भिनाजुसँग।
र त गर्मी पसिना कति आएको, तीमाथि त्यत्रो तातो भात मासु रस त्यस्तो खाइयो, तीमाथि अब तिमी सालीको राप आएको त्यस्तै तातो।
म हेर्नु न कस्तो छु, मान्छे नि हट छु नि त, अनि तपाईँ त्यसै भन्नुहुन्छ।
त्यही भएर पनि होला मलाई चाहिँ धेरै गर्मी भएर पसिना आयो।
मान्छे हेरेर कुरा गर्नु न भिनाजु। हम्की दिनुपर्छ कि क्या हो मेरो प्यारो भेनालाई, फ्यान ल्याइदिउँ होइन। दिदी त के खालको हो त्यो ब्रोइलर कुखुरा जस्तो, न जिउ मेला छ न फिगर छ न केही छ। यहाँ हेर्नु न तपाईँको साली कस्ती छे, हेर्नु त कस्तो फिगर छ, कति स्लिम छु म, हो र रेखा थापा जस्तो।
तिमी त देखा थापा जत्तिकै छौ नि।
Thank you भिनाजु, thank you, thank you
Rekha Thapa जत्तिकै छौ, त्यही भएर त तिमीलाई मैले मन पराएको हो, नभए त्यत्तिकै मन पराउँछु लाटी।
भिनाजु। मैले भनिदिएको छु है त्यो अघिको कुरा,
भन न, भन न के कुरा?
सपिङ।
ए त्यो त भइहाल्यो नि त, तिम्रो भिनाजु जिम्दो हुन्छ भने तिम्रो टेन्सन लिनै पर्दैन नि। आँखाको झिमिकमा तिम्रो लागि म सपिङ गराइदिन्छु।
सुन्नु न भिनाजु, सपिङ गरेर कहाँ जाने?
जाउँला न तिमीले भने अनुसार ठाउँमा, नयाँ नौलो ठाउँमा कहाँ देखेको छ तिमीले भन मात्रै न, म गइहाल्छु नि।
भाटभटेनी जाने, मजाले सपिङ गर्ने, दुईजना बसेर त्यही खाना खाने, अनि गेस्ट हाउसमा जाने, ओके?
ल ओके।
रमाइलो गर्ने। कसो भिनाजु, खुब मजा आउँछ।
ल होइन, तिमी चाहिँ त्यो गोल भेडेसँग कसरी अनि फस्यो हो? यस्तो राम्रो, यस्तो जवानी मान्छे, फिगर पनि तिम्रो त्यस्तै, लाएको पनि त्यस्तै सुहाउने, हँसाइ तिम्रो उस्तै राम्रो, त्यस्तो गोल भेडे मान्छेसँग कसरी तिमी फस्यौ?
अब त्यस्तो गोलबेडो भए पनि के गर्नु, आमाबाउले दिइहाल्यो त्यतिखेर। मलाई मानेको त मनै थिएन नि त्योसँग बिहा गर्नलाई, तर के गर्ने अब गरिहालेँ, जस्तो भए पनि होस् भनेर बसिरहेको छु होइन। मन त परेको छैन कि मलाई, त्यो पटक्कै मन पर्दैन।
त्यही भनेर पनि हो, त्यही भनेर पनि हो, त्यही भनेर पनि होला लाटी तिमीलाई उसले त्यति तिमीले लाएको खाएको कोहीसँग बोलेको तिमीलाई त्यति केयर नगरेको।
भ्यातलाक्क बुढी छ, यति लामो कपाल छ।
मलाई बा भोलि छोडेर हिँडिहाल्ने कि म यस्तो गोलभेडै छु यति राम्री मेरी स्वास्नीले त मलाई छोडेर हिँड्यो भने त म फेरि यस्तो राम्रो केटी पाउँदिनँ भन्ने त्यही कल्पना गरेर त्यसले वास्ता नगरेको हो क्या हो तिम्रो बुढाले?
वास्ता गर्ने भिनाजु हुनुहुन्छ नि त, उसले वास्ता नगरे के भयो त अनि? हजुरले गर्नुहुन्न र भने
म त किन गर्दैन थिएँ, म त अहिले यहाँ मेरो घरमा बस्छौ भने नि बस, म त राजी छु।
अनि के भनेको त? म त बस्ने हो, म त यहीँ आएर बस्ने हो। त त्यसले कहाँ राम्रो मान्छे पाउँथ्यो र? म जस्तै राम्री बुढी पाएपछि डराउँछ के, एकदमै डराउँछ गोलबेडे।
ए दाइहरू त मजाले हाँसिराख्नु भएको छ त, के हो,
हाँसो मजाक त निकै चलेछ।
आइपुग्यौ? खाना पनि सेलायो होला तिमीलाई कुर्दा कुर्दा।
के छ दाइ खबर?
एकदम राम्रो छ, एकदम ठिक छ, बसौँ न।
अनि उहाँ चाहिँ को नि?
ए हाम्रै मेरै स्वास्नीको माइती गाउँको चेलीबेटी हो, छोरी
मेरो माइती गाउँको उहाँको साली रे अब।
बहिनी, त्यो गाउँको बहिनी।
ए
उहाँको साली म।
ए अनि लोन सोन तिर्न पर्यो नि त दाइ?
बसौँ न, बसेर कुरा गर्नु। लोन सोन अब तिर्नै पर्छ,
ए लाउनु
तिर्न पर्ने हो दाइ लोन। अब यसरी दिनकै 150 150 दिएर खातामा लेखाएर कहिले तिर्ने हो? फेरि ऋण खान पर्ला।
तिर्नुपर्छ, तिर्नुपर्छ। र यहाँ लोनकै लागि म पनि यसो टेन्सन भएर यहाँ नानीसँगै पनि यसो कुरा गर्दै बसिरहेको थिएँ, साली नानीसँगै पनि, त्यसैको लागि।
ए तपाईँको साली पो हो?
मेरो अब ससुराली गाउँको अब साली नै भनौँ न, गाउँको भए पनि।
गोरु बेचे साली नि, कुकुर बेचे गोरु बेचे भन न।
त्यही त साली पो हुनुहुँदो रहेछ। अस्ति त्यहाँ लुबुमा होटलमा पनि बियर खाइरहेको देखाएको थिएँ।
खाना सेलायो होला, खाऊ तिमी, हामीले खाइसक्यौँ।
होटेलमा
अस्ति होटलमा तपाईँहरू बियर खाइरहेको, म त सालीसँग रहेछ नि, म त को भनिरहेको थिएँ।
ए
ल उहाँ भाइ पनि के के बोल्नुहुन्छ?
बियर पो खाँदै खुलाउँदै हिँड्नु पो हुन्छ अझै।
होइन होइन, छोडिदेऊ
कहिले खायौँ के भाइ हामीले बियर?
अस्ति लुबुको होटलमा बस्नु भएको होइन त तपाईँहरू दुईजना?
त्यो उता।
ल हेर्नु त भिनाजु।
पैसा छ अब जे गरे नि भयो के बाबु, यस्तो छ कुरा फेरि पैसा छ।
होइन होइन, त्यो अब झुक्किने पनि होला बा, कोही हामी जस्तो लागेको पनि होला।
ओहो जन्मेबाट
होइन तपाईँ नै हो नि। ए म झुक्किन्छु त।
देखेको दाइलाई चिन्दैनन्?
होइन, अब टाढाबाट हेर्दा अब त्यस्तो लागेको होला, लाग्न सक्छ त्यो।
रै पनि अब बियर खाने पैसाले यसो लोन चाहिँ पहिला क्लियर गर्नु पर्यो क्या दाइ।
होइन, त्यसको टेन्सन नलिनु। म त्यसैको लागि म यहाँ अलिकति यसो उता दायाँ बायाँ यता उता हिँडिरहेको छु कि पैसाकै खोजीमै, टेन्सन लिनु पर्दैन। तपाईँको त्यो लोनहरू म बुझाइसक्छु, बुझाएर मात्रै यहाँ मेरो घर पनि अलिकति रिपेयरिङ गरौँला भन्दैछु। तिमी जाऊ न भित्र खाना खाऊ, किन यहाँ ठसक्क बसेको, कि त काम गरेर आयौ, जाऊ खाना सेलाउँछ, अलिक तातो गरेर खाऊ, फेरि खसीको मासु लिएर पाउँछ बोसो जामेर
छोरीहरू ट्युसनबाट आएनन्?
आइसक्यो, भित्रै छन्,
अनि
भित्रै छन् उनीहरू पनि।
ठिक छ दाइ, तर अलिकति अब दायाँ बायाँ इधर उधर गर्ने खर्च गर्ने, खसीको मासु रक्सी मासु अहिले पनि अब गन्ध त आइरहेछ, बियर सियर हो कि अब यसो लोकल त गएकै जस्तो लाग्यो।
होइन, यसो यसो अलिअलि अलिअलि थोरै।
त्यही त अब यो खानुभन्दा पनि पहिला अब आफ्नो लोनहरू क्लियर गर्नु, अनि अब दुई चार पैसा उ गर्नु। अस्ति पनि आएर भाउजूले पैसा दिनु भएन, अलि अस्ति न पनि 3-4 दिनको ग्यापै थियो। अब यस्तो गरी त अनि तपाईँहरूको त अनि कसरी चल्छ त हो घरबार?
खै
म्यानेजमेन्ट त राम्रो मिलाउनु पर्यो नि त। अनि
हामीलाई ऊ भनेकै त हो नि, खोइ तिर्दै गर, यसो यसो गर्दै गर त अब घरको अब गाईबस्तु नै यसो गरेर
दाइले कमाउँदै कमाउनुहुन्न, दाइको ताल त्यस्तै हो, थाहै छ भन्नुहुन्छ भाउजूले।
भनेको, खोइ टेर पुछार लाउँदिनन्, खोइ के गर्न खोजे कि हुन्। त्यो घरको यसो उसो गरेर वस्तु भाउ नै बेचेर भए पनि यसो गर न, यसो धान्दै गर, म उताबाट मेरो आउँछ र एकचोटि घरपा तिरौँला, त्यतिखेर चाहिँ एकैचोटि अलिक आधी त सकिन्छ नि त भनेर भनेको, खोइ टेर पुछार लाउँदैन, के गर्न खोजेको छिन् कोनि।
तपाईँ चाहिँ दुनियाँ गोरु बेचे साइनो साली र सालो भन्दै ल्याएर घिचाएर बस्नु, अनि म चाहिँ दिनरात दुःख गरेको पैसा लाँदै तिम्रो ऋण तिर्दै गर्छु होइन?
आफ्नै साली चाहिँ होइन?
मैले चिनेकै थिएन, उनीहरूले कहाँ कहाँबाट चिनेका हुन्, मेरो माइततिर कि हुन् रे, बिहे अगाडि केही चिनेकै होइन नि मैले त, यिनले घर ल्याएर चिनेको हो के बल्ल।
जे होस्,
के हो दाइ, आफ्नै स्वास्नी नचिन्ने पनि साली हुन्छन् र?
वल्लो गाउँ पल्लो गाउँ रहेछ। अब त्यही त नि, मैले अब सोद्धाखेरि यस्तो फल्ना ठाउँ भनेर भन्दा मेरो पनि बहिनीले पनि बिहा गरेर त्यहीँबाटै ल्याएको हो, त्यही एउटै गाउँको रहेछ भनेर भनेर त्यहीबाट यसो चिनेको मात्रै हो।
ए
त्यस्तो नराम्रो केही छैन, त्यसको लागि केही
ए ठिक छ, नराम्रो गर्न नि हुन्न क्या दाइ।
गर्न नि हुँदैन।
अब अहिलेको जमाना खराब छ, अब पैसा कारोबार मिलेन भनेपछि अब फाइनेन्सहरू कति डुबिरहेछन् थाहा छ नि। अब तपाईँहरूलाई विश्वास गरेर मैले चिनेको नजिकको आफ्नो छिमेकी दाइ भनेर त्यत्रो त्यत्रो लोनहरू निकालिदिइरहेको छु। अब उता अरूहरूले लगेर उहाँ तिर्ने चालै गर्दैन, नतिरेको भएर घरै चाहिँ गएर फाइनेन्सका मान्छेहरू गएर घरै अस्ति लिलामी गरिदिए एकजनाको, कत्रो तनाव हुन्छ।
अब भरे यहाँ आएर तपाईँको भाँडाकुँडा दुनियाँदारी यताउति श्री सम्पत्तिहरू केही गाई दोहोऱ्याएर लैदियो भने फाइनेन्सले भोलि बेइज्जती कत्रो हुन्छ।
त्यही भएर म पनि बेइज्जत पनि भयो, आफ्नो त्यति गाई लगेकोले सदिने पनि होइन।
अनि पैसा मात्रै धेरै यताउता। अनि मैले त तपाईँहरूलाई त बजारमा धेरैचोटि देखिसकेँ त।
होइन, त्यो बजार देखेको कुरोको यसो कुरा नगर्नु न। अब लोनको कुरापट्टि चाहिँ गर्नु। अब तपाईँलाई म
अब भनौँ भने के भनौँ, अब नभनौँ भने के नभनौँ। ल तपाईँहरूको घरको कुरा अब मिलाउनु, यताउति दायाँ बायाँ झैझगडा नगर्नु, लोन चाहिँ छिटो टाइममा तिर्नु ल दाइ।
हुन्छ बाबु हुन्छ, त्यो टेन्सन नलिनु, म जसरी पनि म मिलाउँछु यो महिनाभित्रमा, टेन्सन नलिनु पर्दैन।
म हिँडेँ ल।
कस्ता कस्ता हराए झुसुली केटा देखा परे भनेर जस्तो यस्ता मुलाहरू गाउँघरको आएर सम्झाउने जस्तो कुरा गर्छन्।
किन सालीसँग छाडा भएर खुल्लेआम हिँड्न दिने? होइन है बहिनी, तिमीलाई नि अलिकति लाज शर्म लाग्दैन? मान्छे हौ कि पशु हौ?
मैले के बिगारेको छु र अनि लाज शर्म लाग्नलाई?
यसरी ए भेना भने छन् आछन्। म धेरै समयबाट पचाएको छु क्या यो कुरा चाहिँ, तर ऊ होटेलमा नि मान्छेले देखेर चाहिँ नदेखिकन पक्कै पनि बोल्दैनन् मान्छे। त्यस्तो यस्तो लाज शरम पचाएर दुई दुईटी छोरी छन् थाहा छ, ए पोइ नै लिएर आछौ, छोरी नै लिएर आछौ, बसेछौ, खाछौ, उसलाई लछौ, खुवाछौ, बिना मेसै कामकाज केही छैन।
अर्काको कुरा सुनेर झगडा गर्ने हो र अर्काको कुरा सुनेर अर्कालाई कराउने हो र? एउटै अनुहार गरेका मान्छे हजारौँ हुन्छन्।
ओहो, तिमीहरूकै अनुहार गरेको यो एरियामा त हामी त कहीँ देखेको छैनौँ त, अरू त उनीहरूले मात्रै देखेछन्।
आँखाले खुद देख्नुपर्छ के?
खुद देख्ने र नदेख्नेको कुरा होइन, मेरो लोग्ने हो, मेरो लोग्नेसँग नहिँड भइगयो त। तिमीलाई यो माइती ठाउँको आफ्नो एउटै माइती गाउँको यस्तो रहेछ भनेर प्यारो लाग्यो त म पो प्यारो हुन पर्ने हो त। तिमी मेरो वास्तै छैन, दिदी भन्दा तिमीलाई भिनाजु प्यारो छ त, अनि कहाँबाट के को हिसाबको सम्बन्ध हो यो तिमीहरूको?
हे यो दिदी पनि कस्तो खालको हुनुहुँदो रहेछ, कुरै नबुझ्ने। अर्काको कुरा सुनेर गाली नगर्नु न। यहाँ झन् आफू दिदी भिनाजु गाउँघरको भए पनि चिनजानको दिदी भिनाजु भनेर आएको, कस्तो तपाईँ त
धेरै सङ्केत नगर है तिमी, अहिले भात तिमीलाई आउला सौला।
कति राम्रो मन रहेछ हेर त,
हो भनेको। अब दिदी भिनाजु बोलाउला, घरमा लगेर खसीको मासु र भात टन्न खुवाउला भनेको, अब शङ्का गरेको छ भिनाजु, यहाँ आउने बाटै भएन नि, सँगै बस्दा नि शङ्का गरेको छ, काहीँ भेटेर बोलेको नि शङ्का गरेको छ।
अब
अब लुबुतिर देखेर कहिले एउटा अनुहार गरे मान्छे हजारौँ हुन्छ, लु हामी बोल्यौँ अरे, अब बोल्दैमा सबै नराम्रो व्यवहारले गरेको बसेको छ भन्ने कुरो त हुँदैन नि।
जस्तो लाग्यो होला।
हजुरहरू राम्रो व्यवहारले बस्नुभयो कि नराम्रो व्यवहारले बस्नुभयो त्यो कुराको ग्यारेन्टी मसँग पनि छैन, कोहीसँग पनि छैन। मेरो लोग्ने हो कि त आएर सिधै घरैमा हुल्लिनु सौता भनेर आएर, यदि होइन तपाईँको आत्मामा त्यस्तो छैन भने भइगयो नि त। मलाई मेरै बहिनी भरिपूर्ण छन्, मलाई यो गोरु बेचे साइनाका दिदी बहिनी चाहिएकै छैन। मैले मेरो समय हुने फुर्सद हुने भ्याउने हो भने मेरो बहिनी त्यहीँ नजिकै छ, म जान नि भ्याउँछु, ऊ आउन नि भ्याउँछ। हामी यहाँ कामले गरेर आफ्नै भएकै एउटै कोखकै आमाका सन्तानले त भेटघाट गरेर आफ्नो कर्तव्य निभाउन पाएनौँ भने तपाईँ यो गोरु बेचे साइना चाहिन्न। आजबाट न तपाईँ भेट्नु न तपाईँ भेट्नु, मैले राम्रो हिसाबले भनेको छु। फेरि भोलिको दिनमा लुकेर भेटघाट भयो भनेदेखि मैले फेरि दिदी भन्दा भेना प्यारो भयो भनेदेखि फेरि मैले के हाल गराउँछु, दिदीको अर्ती भन्दा भेनाको भेटघाट बढी प्यारो भयो भने चाहिँ राम्रो हुन्न। भोलि मिडियामा आएर रङ्गे हात जपत ततै छापिन पर्ला, विचार गर्नु होला।
छिछि यो दिदीको बोली त एकदमै उ रहेछ, छ्या कस्तो नराम्रो नियत भाइ, कति सानो विचार भएको मान्छे, मलाई त अचम्मै लाग्यो। हे भिनाजु भनेको यस्तो हँसिलो खुसिलो हुनुहुन्छ, दिदी भनेको हेर हेर शङ्का गरेको छ, कताको मिडियामा आयो भने लाज हुन्छ अरे, के गल्ती गरेको छ र? अनि अहिलेको जमानामा आएर पनि यस्तो बोल्ने हो? दिदी भिनाजु तपाईँहरू के भएको? भिनाजु त यति राम्रो हुन्छ, तपाईँ झन् के भएको? तपाईँलाई अलिकति ऊ हुँदैन?
के हुँदैन तिमीलाई चाहिँ भिनाजु भन्दै दिदी भन्दा भिनाजुलाई प्यारो गर्न अलिकति केही हुँदैन? तिमीलाई माइती देशकै सम्झना लागेको हो त, ऊ त होइन क्या तिम्रो माइती गाउँको, म हो तिम्रो माइती गाउँको त, मलाई गर न, किन उनलाई दिनरात खोजी गर्छौ त?
छ्या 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 छ्या, हामी त माइती गाउँको, अरू त चेलीबेटीहरू यसो आफ्नो दिदी बहिनी दाजुभाइ पर्ने आयो भने त आफ्नो गाउँको भनेपछि त कुकुर पनि प्यारो हुन्छ हौ अरूलाई त। तपाईँलाई त कस्तो आएको बहिनी गाउँको बहिनी भन्दा पनि प्यारो नभएको।
तिमी मेरो गाउँकै होइन, मेरो गाउँभन्दा दुई गाउँ पारीको पारी गाउँको हौ त, तिमी कसरी चाहिँ मलाई
ए दिदी दुई गाउँकै पारीको भए पनि हामी एउटै जिल्लाको हो नि त नि।
त्यस्ता एउटै जिल्लाको त कतिखान कतिखान होइन, एउटै जिल्लाको हो ल माने ल, तिमी मेरी बहिनी नै भयो, तिमीलाई फेरि म यो दिदी भन्दा नि यो भेना प्यारो छ त, यो चाहिँ के हो त नि तिमीहरूको?
लु भयो म सक्दिनँ, म सक्दिनँ तपाईँसँग, म सक्दिनँ, मलाई अति टाउको दुखिसक्यो यो तपाईँहरूले गरेको किचकिच देखेर मलाई भो।
अनि कति बोल्न सक्छौ नि तिमी, छोडिदेऊ न भयो।
ए छोरी आइज आइज जाउँ छोरी, ए छोरी आऊ जाउँ घर, नबसौँ यहाँ। जा अब 2 किलो मासु खसीको मासु लिएर खुवाएको थियो, पस्न नपाइकन निकाल्न लागिसके। अघि उहाँ घाँस काट्न जानु भएको रहेछ दिदी, बस्नु गफ गरौँ भन्दाखेरि टिमुक्क टिमुर्केर बोल्ने पनि पैसा पर्ला जस्तो गर्नुभयो। अहिले आएर आफू भिनाजु हेर यस्तो हुनुपर्छ के, हँसिलो खुसिलो।
भिनाजु हँसिलो खुसिलो हुनुहुन्छ, दिदी के धुम्म घाम नलागेको दिन जस्तो भएर बस्ने। अनि दिदी कसरी प्यारो हुन्छ नि त यस्तो छुचुन्द्री भएपछि, यस्तो मुखाल्ने भएपछि मनै नपराउने मलाई। अब भिनाजु कति हँसिलो खुसिलो हुनुहुन्छ, कति प्यारो हुनुहुन्छ, प्यारो गरेर बोल्नुहुन्छ, म प्यारो भएँ, यसमा के बिग्रियो र?
आमा
अनि दिदी नराम्रो भिनाजु राम्रो भन्ने भएन नि त नि। अति गर्यो, अब म आउँदिनँ यो घरमा।
नआउनु नआउनु,
भिनाजु म गएँ, दिदीले धेरै शङ्का गर्नुभयो बोल्दैमा, हामी जान्छौँ, हिँड छोरी जाउँ।
नआएकै राम्रो, नआएकै राम्रो, जानु।
त्यही भएर बुढो अघि नै गएछन्, अघि जानुपर्ने रहेछ। के गर्नु
ए पस पर्ख पर्ख एकछिन पर्ख न पर्ख न। अनि त्यति भन्दैमा तिमीले रिसाएर हिँड्नुपर्छ त? लु बाटो खर्च छैन होला, लिएर जाऊ ल्याउ।
भिनाजु, के गर्नु र?
दिदीको मुख त्यस्तै छ, नरिसाउ। ल्याउ नानी तिमीलाई पनि ल्याउ, यो लिएर जाऊ है। तिमीलाई पनि ल्याउ 4000 रुपियाँ पैसा। म आउँछु नि फेरि भोलि पर्सितिर ल।
हुन्छ भिनाजु, हुन्छ हुन्छ।
टेन्सन नल्याउ, टेन्सन लिनु पर्दैन के।
भिनाजु मैले पनि त्यहाँ ठिक्क पारेँ कि नि, कहाँ तपाईँलाई गाली गर्छु त, यति राम्रो भिनाजुलाई।
अँ ल ल ल बाई।
ल बाई भिनाजु, ल बाई।
गएको त्यसको सालीलाई छोप्न त्यतैबाट बाटो लाने लाओस् म त। किन फर्केर आयो त? गएको थियौ त पछि पछि दुकुर र साली भेट्न।
होइन के साली भेट्न जान्छ, म यहाँ घरतिर आएको।
ए बाबा कति झुट बोल्ने, मैले भर्खरै देखेर तिमी यहाँ पछि पछि दुकुरेको।
अनि उहीसँग दकुरेर गएर भेट्नै गएको त होइन त।
अनि के गर्न गएको त तिमी?
अघि मेरो यहाँ कलम सिउरेको थिएँ, त्यहाँ झरो के भनेर यसो हेर्न गएको थिएँ बाटोमा, यहाँ छैन अहिले, यहाँ सिउरेको थिएँ, रोहिणी चाहिँ भेटिन र फर्केर आएको।
ए बाबा कति गुखानी बाटो, कति गुखानी बाटो।
तिमी किन त्यस्तो, तिमी किन त्यस्तो, तिमी चाहिँ बाटो कुरा नगर न, किन तिमी त्यसो गर्छ? आफ्नो ससुराली गाउँको, म त ससुराली मान्छे भनेपछि जो आए पनि म यति साथ सपोर्ट दिन्छु, सम्मान गर्छु, एक छाक बोलाएर ल्याएर खुवाउँछु, एक रात राख्छु बरु, जोसुकै होस्, ऊ मात्रै नभएर गाउँकै भए पनि। तिम्रो जस्तो नराम्रो नेत चाहिँ म लिन्न। तिमीले त साह्रै नराम्रो नेत लिन, नराम्रो सोच्दो रहेछौ।
जात्रै राम्रो नियत लिएर तिमीले ओहो यस्तै गर तिम्रो घर कस्तो हुने रहेछ।
म ससुराली त्यसरी पिर्दिनँ म।
मेरो बाआमालाई त तिमीले त कहिल्यै वास्ता गर्दैनौ।
किन गर्दैन? पोहोरको साल जाँदाखेरि पनि मैले बाउ अब पल्टने लाउरे बाउ हुन् भनेर म बाले खाने चुरोट एक बट्टै लगेर जान्छु, बाले के खाँदैन बियरै लगिदिएर जान्छु। अहिले टाढा भएर मात्रै, नजिक हुनु भने त मलाई बालाई त म काँधमा हालेर दुईपट्टि यसो गरेर खुट्टा पक्रेर लिएर हिँड्थेँ। यिनीहरू नजिक छन् र पो यसो भेटौँ बोलौँ भनेको त।
कति ओहो यसका कुरा यिनका कुरा, म त अचम्म परेँ।
तिमी दङ्गै परे पनि, अचम्मै परे पनि, तिन छक्कै परे पनि
दुनियाँ गामदेले देखेर बसिसक्नु खपिसक्नु छैन। ऊ आज सुमन बाबुले भने भोलि अरूले भन्छन्, पर्सि अर्काले भन्छन्।
त्यो सुमनको कुरा सुनेर तिमी पछि नलाग के। त्यो सुमनलाई त जे पनि भन्छ, त्यसको चाहिँ के राम्रो मान्छे हो त? उहाँ कति कति तरुनीहरू लिएर उहाँ बजारमा कति अँगालो मारेर हात पक्रेर उहाँ होटलतिर बसेको देखेको छु मैले, लिएर हिँडेको छ
उसले त बिहाबारी गरे होइन, जतिसुकै लिएर हिँड्नुहोस्। तिमी घरमा दुई दुईटी छोरी भएको मान्छेको बुद्धि त यस्तो कुहिएको छ, उसले त लेख्छ त हो त नि मैले यस्तो गल्ती गरेँ यसो गर्दिनँ भन्ने त कहाँ कहाँ उल्टो फलानु यो ढिस्कानु यो सबैभन्दा राम्रो मै भन्छ अँधेलोले त।
उसले त। अनि कहाँ त म जस्तै लाग्यो होला नि त उसलाई, त्यसले म जस्तै किन चिन्छ?
लाग्छ लाग्छ, चिन्दैनन्। म शान्त हुँदैछु, मलाई एकदम हाई गराउने होइन है मलाई। जति शान्त भयो उति हेप्न खोज्ने मलाई।
के चाहिँ गर्छ त? लु गर नि त लु।
अबबाट त्यो सोच देखेँ मैले भने काटेर हिँड्छु।
म जान्न, कहिले पनि जाँदिनँ। अब तिमीले देख्थिनौ पनि, म तँसँग कहिले भेट हुँदैन पनि।
त्यो मेरो घर आउन नि भन, तिमी त्यसको घर जान नि भन। बाटोमा भेटे नबोल्ने होइन भने के हुन्छ, हात फेरि देखाउला। मजाकमा लेख्ने होइन है त्यो कुरा पनि।
त्यो सुमनको कुरा सुनायो सुनायो त्यति सुनायो भन्दैन, भन्छन् दुनियाँले भनेका छन्।
सुमन मात्रै होइन दुनियाँले भन्छन्। घर ल्या अघि पैसा माग्न मरेको थियो, पैसा त छैन भन्थिस् त, कहाँबाट ल्याइस् त फेरि खसीको मासु 2-2 किलो?
2-4 हजार त भइहाल्छ नि गोजीमा।
अनि किन माग्न मरेको त मसँग?
अनि अस्तिदेखिको पैसा थुपारेर राखेको हो नि भनेर नि त।
छैन भन्थिस् त फेरि।
अनि माग्दाखेरि छैन अनि भनेपछि भन्नु परेन। म यी जन्मी यी हुर्की गरेको मान्छे जसरी दिइहाल्छन् जसले पनि मलाई 2-4 हजार।
दिन्छन्। म त्यत्रो बर्खाभरि हिलोमा हिँडे उमा हिँडे, चिसो लागेछ, ढाड दुखेछ, यसरी 2 किलो 1 किलो मासु ल्याएर खाम न, खसीको बुढा झोल खाम न भन्दा अह मासु किन्ने पैसा नभए खुट्टै मात्रै ल्याएर भयो सुप बनाएर खाम भन्दा नाइ भन्यो। अहिले त फेरि ओहो उसको साली आउँदा त 2-2 किलो मासु किनेर कोचाउन सक्ने रहेछ।
आफू पनि खाए भयो छ एकान्ती अझै सकेको छैन,
हाय भ पखाला लाएर मरे नि हुन्थ्यो नि त साली भनाउँदै छेरेर।
छ पकाएर राखिदिएको, खाए भयो त किन मुख पड्काउनु बढी। त्यस्तो त्यस्तो भन्ने त्यस्तो गाली आउने यिनको मुखमा एक बिहानै मरस छेरेर अरे। झिँगाको सरापले डिँगो किन मर्थ्यो र पापिनी।